Hello everyone. So तपाईँहरूको सेकेन्ड पेपर कम्प्लिट भइसक्यो। सो थर्ड पेपर चाहिँ म I think तपाईँहरूको आज नयाँ म चेन्ज भएको छु। सो मैले चाहिँ तपाईँहरूको थर्ड पेपर कन्टेम्पोररी इस्यु चाहिँ डिल गर्छु। सो कन्टेम्पोररी इस्यु अलिकति इम्पोर्टेन्स छ यसको, होइन? अलिकति सेकेन्ड पेपरमा त्यति डाटा एन्ड स्ट्याटिस्टिक नहाले पनि हुन्थ्यो, बट यो contemporary issue or third paper is all about inculcating the data and statistic within your answer. So तपाईँहरूको चाहिँ त्यही पर्सपेक्टिभबाट चाहिँ हेर्नु होला। सेकेन्ड पेपर सकिसक्यो भन्नुभएको छ। सेकेन्ड पेपरको जुन जुन बाँकी छ पछि रिपिट भएर आउँछ, होइन? जो जसको नयाँ स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको, नत्र भने एउटा फ्लोमा बगिरहेको छ, होइन? तपाईँहरूको कुनै च्याप्टर छुटेको छ भने नेक्स्ट टाइम त्यो रिपिटेसन्समा चाहिँ आउँछ। सो don't worry, होइन? एउटा सर्कलमा चाहिँ कम्प्लिट भयो है त। सो मैले स्क्रिन सेयर गरेँ। सोसल डिस्प्युट्स एन्ड कन्फ्लिक्टबाट आज हामीले चाहिँ डिल चाहिँ गर्छौँ है त। ल, okay, I will share screen है। सो सोसल डिस्प्युट र एन्ड कन्फ्लिक्टको अलिकति कस्तो क्वेसन्स आएको छ? युनिट 2 सकेको हो सर, थर्डको बाँकी नै छ सर भन्नुभएको छ। ओके, होइन तपाईँहरूको त फेरि मलाई चाहिँ सकिएको भनेर चाहिँ आएको छ। ठिक छ, त्यो सकिएको छ भने एडमिनिस्ट्रेसनसँग कुरा गर्नु, होइन? मलाई कन्टेम्पोररी इस्युबाट सुरु गर्ने भन्नुभएको छ। अनि त्यो नसकेको रमा चाहिँ तपाईँले छुटेको होला है। त्यो छुटेको हो भने तपाईँको पछि फेरि आउँछ, don't worry, होइन? थ्रीको सकिएको हो है, थर्डको सकिएको नै हो। थर्डको मैले पढाएको, सायद हजुर हुनुहुन्थेन होला है। सो ओके, यदि तपाईँको कम्प्लिट भएको छैन भने पछिल्लो अर्को सर्कलमा आउँदाखेरि कभर हुन्छ है। है, धेरै त्यो, सो नो वरिज। हरेक दिन एउटा हामी सर्कलमा मुभ हुन्छ। हरेक दिन जो जसले जुन च्याप्टर पढेको छैन फेरि त्यो सर्कलमा चाहिँ त्यति बेला इन्कल्केट भइहाल्छ। So social disputes and conflict भन्ने यो सोसल इस्युजभित्रको एउटा च्याप्टर छ साथीहरू। अब यो च्याप्टरमा कस्तो टाइपको क्वेसन्स आएको छ भनेर भन्दा एकदम सिम्पल टाइपका क्वेसन्स, होइन? सोसल डिस्प्युट्स र सोसल कन्फ्लिक्टको डिफ्रेन्सेस के हो एउटा, होइन? के कन्फ्लिक्ट सधैँ नराम्रो हुन्छ, like do conflict brings positive transformations or not, होइन? Explain the social conflict is a necessary evil, होइन? सोर्स अफ सोसल डिस्प्युट र कन्फ्लिक्ट के हो, यसको एफेक्ट के हुन्छ, यसको कजेस के हुन्छ, होइन भन्ने त्यस्तो टाइपको क्वेसन्सहरू चाहिँ आइरहेको अवस्था चाहिँ छ है। सो त्यो अनुसार चाहिँ हामीले चाहिँ डिल गर्नुपर्ने चाहिँ हुन्छ। सो सोसल डिस्प्युट्सको हरेक एन्सरमा मैले भनेको थिएँ केही न केही तपाईँहरूको चाहिँ पन्च लाइनहरू हाल्नुपर्ने हुन्छ। त्यो पन्च लाइन भनेको क्वेट्स पनि हुन्छ। त्यो पन्च लाइन भनेको तपाईँको त्यो पार्टिकुलर टपिकलाई रिप्रेजेन्ट गर्ने 2 वर्ड्स अथवा 3 वर्ड्सको कुनै त्यसको क्यारेक्टर रिप्रेजेन्ट गर्ने टाइपको पनि हुनसक्छ। So social disputes as a clashing currents, होइन? यो चाहिँ जेनरली किन यसलाई क्लासिङ करेन्ट्स भन्नु भन्दाखेरि चाहिँ यसमा यो क्लास हुन्छ, होइन? यसमा आइडियोलोजिकल क्लास हुन्छ। किन भन्दाखेरि चाहिँ people have very different types of goals, interest, values, होइन? डिसएग्रिमेन्ट, टेन्सन्सहरू चाहिँ त्यो भइरहेको हुन्छ, होइन? यो कुरा नमिल्दो अवस्था हो। क्लासिङ करेन्ट भनेको चाहिँ कुरा नमिल्दो अवस्था, होइन? There is तपाईँको के भन्दा चाहिँ डिसएग्रिमेन्ट्स, होइन? कुरा चाहिँ मिल्दैन। There is no meeting of minds in social disputes है साथीहरू। There is no meeting of minds in social disputes है। सो सिम्पली भन्दा social disputes is the disputes between individuals or group having conflicting interest, goals or value leading to disagreements or tensions है। पार्टीगतै हेरौँ, होइन? एउटा पार्टीको एउटा पोलिटिकल आइडियोलोजी हुन्छ, होइन? मानौँ चाहिँ सोसियलिजम, अर्को पार्टीको political ideology more capitalism tilt हुन्छ, होइन? अब कति धेरै झगडा लडाइँहरू, स्कफल, कति धेरै कन्फ्रन्टेसन्स भइरहेको हुन्छ, त्यो पनि एक प्रकारको चाहिँ सोसल डिस्प्युट्स हो, होइन? There is no any meeting of mind है। सो Disputes often occur over the distribution or control of limited resources such as land, water, money and opportunities. डिस्प्युट्सको major कारण नै के हो भनेर भन्दाखेरि चाहिँ साथीहरू, यो रिसोर्सेसको लिमिटेसन्स हो है। इकोनोमिकको एउटा थ्योरी नै छ होइन, ह्युमन बिङको वान्ट्स अनलिमिटेड हुन्छ तर रिसोर्सेस जहिले पनि के हुन्छ भन्दा लिमिटेड हुन्छ होइन। हो, त्यो कारणले पनि तपाईँको डिस्प्युट चाहिँ हुनसक्छ। So disputes may arise due to unequal power dynamics है। यो अनइक्वल पावर डाइनामिक्स भन्न खोजेको चाहिँ के हो? मलाई एउटा इक्जाम्पल दिनु त, कसरी अनइक्वल पावर डाइनामिक्सबाट डिस्प्युट्स हुन्छ? सर मैले त वान रविनाजी, सर मैले त वान विक भयो क्लास लिएको, सेकेन्ड पेपरको सकिसकेको हो र? नो वरिज रविनाजी, तपाईँको फेरि आउँछ, तपाईँको सर्कलमा मुभ हुन्छ, फेरि आउँछ है, तपाईँले पढ्न पाउनुहुन्छ। एउटा मोमेन्टमा सधैँ बगिरहेको हुन्छ क्या क्लास होइन, तपाईँको कहाँबाट छुट्यो त्यहीँबाट लिने हो कि है। So you don't need to, तपाईँ नयाँ च्याप्टर यो कन्टेम्पोररी इस्युको हामीले थर्ड पेपरको सुरु गर्दैछौँ, सो वरी गर्नु चाहिँ पर्दैन होइन। पहिलाको क्लासहरू चाहिँ हुन्छ, तपाईँहरूले फेरि चान्स पाउनुहुन्छ, अथवा भिडियो क्लासेसहरू पनि छ, अथवा त्यो भिडियो क्लास लिनु भन्नुहुन्छ नि यो च्याप्टर सकिसकेपछि, यो टपिक सकिसक्यो, यो के अरे यो ओभरअल यो हाम्रो थर्ड पेपर सकिसकेपछि फेरि सेकेन्ड पेपर आइहाल्छ। So don't worry. ल मलाई भन्नु त, डिस्प्युट्स कसरी अनइक्वल पावर डाइनामिक्सबाट हुन्छ? एनिवन? अनइक्वल पावर डाइनामिक्सबाट डिस्प्युट चाहिँ कसरी हुन्छ? त्यो अनइक्वल पावर डाइनामिक्स सो कसरी? फोर्थको सायद अब यो थर्ड पछि फोर्थ हुन्छ होला सायद है। महादेव शाहजीले political mainstreams are occupied and certain people in the basis of caste and creed. Okay होइन, कोही मेन स्ट्रिममा हुन्छन् कोही हुँदैनन्, त्यसले गर्दाखेरि चाहिँ डिस्प्युट्स हुन्छ भन्ने कुरा चाहिँ हो। ओके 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 ग्रेट। अरू आइडिया प्लिज सेयर है, take part in discussions. I very different approach of orienting in this PSC examination. तपाईँको अपकमिङ पिएससी एक्जामिनेसनलाई अलिक फरक ओरिएन्टेसन गर्छु, please take part in discussion है। यो अनइक्वल पावर डाइनामिक्स भनेको के हो भनेर अन्त साथीहरू, राल्फ ड्यान्ड्रफ भन्ने एउटा सोसियोलोजिस्टले के भन्नुहुन्छ भन्दाखेरि सोसाइटीमा दुईवटा ग्रुप हुन्छ अरे, एउटा पावरफुल ग्रुप, एउटा पावरलेस ग्रुप होइन हो। अनि त्यो पावरफुल ग्रुपले जहिले पनि पावरलेस ग्रुपलाई सप्रेस गर्न खोज्छ अरे होइन हो। त्यो अनइक्वल पावर डाइनामिक्स हो, त्यो अनइक्वल पावर डाइनामिक्स गर्दा नि डिस्प्युट चाहिँ हुने भयो। रमाजीले those in power suppress lower economic people like rich and poor, high caste, perfect है। सो it's a misunderstanding हो, इन्ट्रेस्ट क्लास हो, dissatisfaction, difference, contention and cordial relationship between members of society होइन। डिस्प्युट्स किन हुन्छ भन्दाखेरि चाहिँ मान्छेको विचार फरक हुन्छ, मान्छेको स्पिरिट फरक हुन्छ, मान्छेको भावना फरक हुन्छ होइन, मान्छे मान्छेमा आफैमा फरक हुन्छ होइन, त्यसले गर्दा पनि समस्या चाहिँ हुन्छ। अक्सफोर्ड डिक्सनेरीले सोसल डिस्प्युट्सलाई यसरी डिफाइन गर्ने, disagreements or conflict between individuals or group within a society often involving opposing views or interest होइन। होइन, यो आफै साथीहरू होइन, जेनरली के हो भनेर भन्दाखेरि चाहिँ आफै बिच है, सामान्यतः आफै बिच यो डिस्प्युट चाहिँ हुँदैन, तर कहिलेकाहीँ होइन मनको होइन मनभित्रै धेरै विचार चलेर ती मनभित्रका विचारका डिस्प्युट्स होइन, साइकोलोजिकल पर्सपेक्टिभले त होइन विदिन the individual पनि डिस्प्युट्स हुन्छ हाम्रो होइन। कोही मन हुन्छ नि त, कहिलेकाहीँ मनले यो गरौँ भन्छ, एउटा मनले, अर्को मनले नगरौँ भन्छ, त्यो पुरा साइकोलोजिकल पर्सपेक्टिभबाट त्यसलाई हेर्नुपर्छ। तर तपाईँको चाहिँ जेनरली के भन्छ भन्दाखेरि चाहिँ डिस्प्युट्स हुनलाई चाहिँ टु अर मोर पार्टिज चाहिँ चाहिन्छ भन्ने कुरा हो है। सो म्याक्स वेबरले भन्नुभएको छ होइन, social disputes arise not only from economic factors but also from status and power disparities, including culture and political dimensions. होइन, इकोनोमिक फ्याक्टरले मात्रै डिस्प्युट चाहिँ हुँदैन अरे म्याक्स वेबर अनुसार होइन। म्याक्स वेबरले के भन्नु भन्दाखेरि चाहिँ विभिन्न अरू डाइमेन्सन्सबाट पनि हुनसक्छ, कल्चरल र पोलिटिकल डाइमेन्सन समेत होइन। कल्चरल डाइमेन्सन्समा हेरौँ होइन, कहिलेकाहीँ यो कल्चर बिचकै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टिकुलर कल्चर बिलिभ गर्ने बिचकै कन्फ्लिक्ट हुन्छ होइन। जस्तै इन्डियामा हुने रिलिजियस कन्फ्लिक्टहरू हेरौँ त, इन्डियामा होइन मुस्लिम हिन्दूको रिलिजियस कन्फ्लिक्ट होइन, इन्टायर त्यो कल्चरल डिस्प्युट्सले गर्दा पछि कन्फ्लिक्टमा टर्न भएर होइन, इभन त्यो इन्डिया र पाकिस्तान तपाईँको डिभाइड भएको अवस्था एउटा फ्याक्टर त्यो पनि हो। सो त्यो कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्छ होइन। यसमा यो किन एक्सपर्टका यस्ता कुरा चाहिन्छ भन्दाखेरि चाहिँ जेनरली एक्जाममा क्वेसन्स कस्तो आएको छ, डिफाइन सोसल डिस्प्युट्स 2 नम्बर, 2 नम्बर आयो भने 4 पोइन्ट, माथिको लेख्ने, यो लेख्ने, एउटा एक्सपर्टको भ्यू लेख्ने होइन, अनि एउटा आफ्नै एउटा आइडिया चाहिँ दिन चाहिँ सकिन्छ है। डिस्प्युट्सको डेफिनेसनमा आउँछ अहिले कन्फ्लिक्टको अलिकति फरक छ रमाजी, अलिकति फरक छ है, अलिकति अहिले आउँछ। हामी कन्फ्लिक्ट पनि हेर्छौँ है, कन्फ्लिक्ट पनि हेर्छौँ। अहिले म भन्छु कहाँ फरक छ भन्ने कुरा, मैले यहाँ पनि डिफ्रेन्स हालेको छु, अलिकति फरक चाहिँ छ। ल, डिस्प्युट्स बिट्विन इन्डिभिजुअल होइन, इन्डिभिजुअल इन्डिभिजुअलको डिस्प्युट भयो भने भोइलेन्स हुन्छ है, संस्था संस्थाको बिचको डिस्प्युट भयो भने लिगल एक्सन, र डिस्प्युट्स बिट्विन the countries भयो भने के हुन्छ भन्दाखेरि चाहिँ वार हुन्छ भन्ने चाहिँ एउटा चाहिँ यस्तो फर्मुला चाहिँ छ। यस्तो कुराहरू पनि हजुरले चाहिँ लेख्नुपर्छ। So although social disputes and social conflicts are synonymously used, but early part of conflict is disputes. Dispute at the final stage become the cause of the conflict. हो, यहाँ कुरा हेर्नुपर्ने हुन्छ। जेनरली सोसल डिस्प्युट र सोसल कन्फ्लिक्टलाई सिनोनमसली नै युज गर्छ, तर यसको करेक्ट युज के हो भन्दा सोसल डिस्प्युट है साथीहरू, सोसल डिस्प्युटको जुन अर्ली पार्ट हुन्छ नि, यो सोसल कन्फ्लिक्टको अर्ली पार्ट भनेको के हो भन्दाखेरि चाहिँ डिस्प्युट्स हो होइन। सोसल डिस्प्युट्सको इन्टेन्सिटी एकदमै लो हुन्छ होइन, सोसल कन्फ्लिक्टको तपाईँको इन्टेन्सिटी के हुन्छ, हाई हुन्छ होइन। छिमेकी बिचको बाजाबाज होइन, छिमेकी बिचको बाजाबाज के हो, त्यो सोसल डिस्प्युट्स हो होइन। छिमेकी बिचको बाजाबाज भयो प्लस तपाईँको त्यहाँ हतियारको प्रयोग भयो होइन, एउटाले अर्कोलाई मार्ने समेतको कार्य भयो भने त्यो कन्फ्लिक्टमा टर्न हुन्छ। भनेपछि के बुझ्नु पर्यो, सोसल डिस्प्युट्सको इन्टेन्सिटी लो हुन्छ, सोसल कन्फ्लिक्टको इन्टेन्सिटी हाई हुन्छ होइन। सोसल कन्फ्लिक्टको अर्ली पार्ट भनेको फेरि डिस्प्युट्स नै हो। सो डिस्प्युटको फाइनल स्टेज भनेको के हो भन्दाखेरि कन्फ्लिक्ट नै हो। सो यहाँ भने जस्तो disputes at the final stage becomes the cause of conflict. साथीहरू एउटा क्वेसन चाहिँ आएको छ एक्जामिनेसनमा, अहिले हामी तल पनि हेर्छौँ, सोसल डिस्प्युट र सोसल कन्फ्लिक्ट भन्ने छुट्टै छ होइन। त्यो च्याप्टर हामी तल पनि यो तल पनि त्यो लेसन छ त्यो हेर्छौँ होइन। एउटा छुट्टै मैले सब टपिक सेटअप गरेको छु होइन। अहिले चाहिँ हामीले यति बुझौँ, त्यहाँ तल अहिले आउँदै गर्छ है यो कुरा हो। र हाम्रो नयाँ साथीहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो पेडियोलोजी पढ्ने अलिकति फरक छ। मैले पढाउने पेडियोलोजी अहिलेसम्म आएको क्वेसन सबै कभर अप हुन्छ, अलमोस्ट 95% आएको, प्लस यही टपिकमा नासोहरूको खरदारहरूको प्रदेशमा आएको क्वेसन्स पनि सबै कभर अप हुन्छ, प्लस यही टपिकमा कुनै कुनै उपसचिवमा आएको प्रश्नहरू होइन यस्ता केही आएका छन् भने पनि कभर हुन्छ। कहिलेकाहीँ अलिकति क्रिटिकल क्वेसन्स पनि आउन सक्छ क्या होइन, अलिकति डुबाउने टाइपका त्यस्तै क्वेसन हुन्छ। सो हामीले सबै प्रकारको प्र्याक्टिस गर्छौँ, हामी चाहिँ पर्फेक्ट चाहिँ हुन्छौँ भन्ने चाहिँ हाम्रो पेडियोलोजी, स्पेसल्ली मेरो पेडियोलोजी चाहिँ हो। अलिकति एक्जाम ओरिएन्टेड हुन्छ है, मेरो चाहिँ एक्जाम ओरिएन्टेड पर्सपेक्टिभले म पढाउँछु है त। ल यो भयो सोसल कन्फ्लिक्ट हेरौँ। सोसल कन्फ्लिक्ट भनेको antagonistic interactions between the members of society for power, positions, authority, resources र अपर्च्युनिटिजको लागि है पारो भन्छ। यो एन्टागोनिस्टिक इन्टरेक्सन्स भनेको कस्तो इन्टरेक्सन्स हो ल गाइज, ल भन्नु त, what does the antagonistic interactions denotes भन्नु त? Intent to harm other party. Sudeep sir, that's right. Between two individuals, negative character जस्तो रविनाजी पर्फेक्ट है। यो एन्टागोनिस्टिक इन्टरेक्सन्स भनेको चाहिँ के भन्दा त्यो फिल्ममा हुन्छ नि एन्टागोनिस्टिक क्यारेक्टर हुन्छ नि, त्यो भिलियन क्यारेक्टर क्या हो, त्यस्तै एन्टागोनिस्ट भनेको अपोजिङ क्यारेक्टर भन्न खोजेको है। So power, positions, authority, resources र अपर्च्युनिटिजको लागि डिस्प्युट अपर्च्युनिटिजको लागि भएको होइन हुने कुरा नै यो सोसल कन्फ्लिक्ट हो भन्ने कुरा छ। स्प्लिट होराइजन्स भन्छन् होइन, सोसल कन्फ्लिक्ट भनेको स्प्लिट होराइजन्स हो। किन भन्दाखेरि चाहिँ सोसल कन्फ्लिक्टमा विशेष गरी दुईवटा आइडियोलोजिकल्ली नमिल्ने ग्रुप्सको होइन यसमा स्प्लिट भएको हुन्छ होइन, नमिल्ने ग्रुप्स मात्रै होइन, इन्डिभिजुअलको पनि होइन, नेसन्सको पनि ओभरअल चाहिँ हुन्छ। यो टोम बोटोमोर भन्ने होइन, बाटोमोर भन्ने फेमस सोसियोलोजिस्टले के भन्नुभएको छ भन्दाखेरि चाहिँ the struggle है between individuals or groups over values Resources, status or power, in which the aim of conflicting parties are not only to gain desired values but also to neutralize, injure or eliminate their rivals भनेर चाहिँ यो टोम बोटमनले भनेको अवस्था चाहिँ छ, होइन। सो ओभरअल होइन, जसले यहाँ यो सोसल कन्फ्लिक्टमा के हुन्छ भन्दाखेरि एउटा पार्टीले अर्को पार्टीलाई इन्ज्योर गर्न खोज्छ, होइन, त्यो राइभल पार्टीलाई इन्ज्योर गर्न खोज्छ, इलिमिनेट गर्न खोज्छ। किन भनेर भन्दाखेरि आफ्नो वर्चस्व, होइन, आफ्नो सुपेरियरिटी तपाईँको इन्ट्याक्ट गर्नको लागि, आफूलाई चाहिँ सुपेरियर पोर्ट्रे गर्नको लागि त्यो चाहिँ गर्छ भन्ने कुरा चाहिँ हो। र कहिलेकाहीँ भ्यालुज बिचको पनि कन्फ्लिक्ट हुन्छ साथीहरू, होइन। भ्यालुज बिचको कन्फ्लिक्टले पनि ठुलो तपाईँको चाहिँ युद्धै निम्ताएको छ। हाम्रो पनि नेपालकै 10 इयर्स माओइस्ट कन्फ्लिक्ट हेरौँ त, होइन। माओइस्टले जुन बोकेको माओइजम, मार्क्सिजम एन्ड लेनिनिजम फिलोसफीले अब यता गाइडेड छ भने उता चाहिँ होइन त्यो अलिकति पिसफुल डेमोक्रेसी वा मोनार्कीसँग जुन एउटा फाइट भयो, सो त्यो पनि एउटा चाहिँ भ्यालुज विरुद्धको फाइट हो नि। हो, त्यो कुरा पनि हामीले हेर्नु पर्यो। त्यो साइकोलोजिस्टले चाहिँ social conflict as an instinctual response है, instinctual response in human in face of stressful situation in form of war, simply freeze, flee, turning sideways into conflict भन्नुभएको। त्यो इन्स्टिन्क्ट क्या, इन्स्टिन्क्ट रेस्पोन्स हो अरे, होइन, स्ट्रेसफुल सिचुएसन्सको बेला, होइन। कसैले हामीलाई कुट्यो भने होइन मान्छे चाहिँ स्ट्रेसमा आउँछ नि, प्रोभोक हुन्छ नि, प्रोभोक क्या। अब त्यो हाम्रो इन्स्टिन्क्टले रेस्पोन्स गर्छ कि। अनि साइकोलोजिस्टले के भन्छ भन्दा त्यस्तो अवस्थामा चाहिँ होइन त्यो इन्स्टिन्क्टले चाहिँ रेस्पोन्स चाहिँ गर्छ भन्ने कुरा हो। होइन, कसैले हामीलाई केही गरेको छ त्यसरी आएर कुट्यो अरे, होइन, हामीले के गर्छौँ, होइन, हामी पनि के गर्न सक्छौँ भन्दाखेरि प्रोभोक हुन्छौँ हामी, होइन, प्रोभोक हुन सक्छौँ। सो त्यस्तो सिचुएसन्समा चाहिँ वार हुनसक्छ, सिम्पली फ्रिज, केही नगरी बस्ने, होइन, कोही अचम्म हुन्छ नि, ढ्याङ ढुङ आएर कुट्यो कसैलाई, होइन, अब केही गर्नै सक्दैन, म्युट क्या, पुरै फ्रिज हुन्छ, फ्ली भाग्ने, टर्निङ साइडवेज इन्टु कन्फ्लिक्ट भन्ने चाहिँ छ, होइन। यो कन्फ्लिक्टबाट चाहिँ कन्फ्लिक्टमा पार्टिसिपेटै नगर्ने भन्ने चाहिँ छ। र कार्ल मार्क्स विशेष गरी सोसल कन्फ्लिक्टलाई विभिन्न थ्योरिटिकल एप्रोचले पनि, विभिन्न थ्योरिजहरूले पनि हेर्न सकिन्छ। कार्ल मार्क्सले के भन्नुभएको छ, सोसल कन्फ्लिक्ट भनेको क्लास स्ट्रगल हो, होइन। हरेक सोसाइटीमा दुईवटा ग्रुप्स हुन्छ भन्नुहुन्छ कार्ल मार्क्सले, एउटा बुर्जुवाजी, होइन, एकदमै तपाईँको के भन्दाखेरि चाहिँ रिच इलाइट्स, होइन, एउटा चाहिँ प्रोलिटेरिएट सर्वहारा वर्ग, होइन, सर्वहारा वर्ग र पुँजीपति भन्छ नि। सो त्यो दुईवटा ग्रुप हुन्छ। सो त्यो दुईवटा ग्रुपको जहिले पनि कन्फ्लिक्ट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मार्क्सको भ्यू चाहिँ हो, होइन। सो प्रोलिटेरिएटले अन्तिममा कन्फ्लिक्ट चाहिँ प्रोलिटेरिएटले नै जित्छ, किनकि प्रोलिटेरिएट मेजोरिटीमा हुन्छ भन्ने कार्ल मार्क्सको चाहिँ को। सो यो कम्प्लेक्स र मल्टिफेसेट फिनोमिनन हो that arises from competing interest, inequalities and power struggles, होइन, पावर स्ट्रगल्सबाट पनि आउने चाहिँ हो। So it is deeply rooted in structural issue. कहिलेकाहीँ सोसल कन्फ्लिक्ट होइन, यो सिस्टमेटिक र स्ट्रक्चरल इस्युसमा चाहिँ डिपली रुटेड चाहिँ हुन्छ। सोसाइटीमा भएको इकोनोमिक डिस्प्यारिटिसले गर्दा, कल्चरल डिफ्रेन्सेसले गर्दा र पोलिटिकल डिसएग्रिमेन्ट्सले गर्दा पनि तपाईँको समस्या चाहिँ हुन्छ। र कन्फ्लिक्ट सबै जेनरली एउटा टेन्डेन्सी के छ भन्दाखेरि चाहिँ कन्फ्लिक्टलाई सधैँ नेगेटिभ मात्र लेख्ने चाहिँ चलन चाहिँ छ। तर यो सोजर एन्ड बटनले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट नेगेटिभ त हुन्छ हुन्छ, तर कहिलेकाहीँ कन्फ्लिक्टले चाहिँ सोसियो इकोनोमिक र कल्चरल ट्रान्सफर्मेसन चाहिँ ल्याउन चाहिँ सक्छ, होइन, यसले सामाजिक आर्थिक रूपान्तरण चाहिँ गर्छ भन्ने कुरा र भनाइ नै छ नि, होइन। किन युद्ध हुन्छ भन्दाखेरि होइन शान्तिका लागि भनिन्छ। हरेक कन्ट्रीले चाहिँ युक्रेनलाई सोध्नुहोस् होइन, why you are engaging the war with the Russia भन्दाखेरि चाहिँ होइन because we want peace भन्ने छ। अनि रसियालाई सोध्यो भने होइन, पुटिनलाई सोध्यो भने because it's for larger peace भन्छ नि उनीहरूले। यो युद्ध पनि के का लागि गर्न लागेको? शान्तिका लागि भन्ने कुरा चाहिँ छ। हो, कुनै कुनै कुरामा शान्तिका लागि पनि कहिलेकाहीँ युद्ध हुन पनि सक्छ। सो यसलाई पोजिटिभ पर्सपेक्टिभबाट सोसाइटीमा सोसियो कल्चरल ट्रान्सफर्मेसन आउनुपर्छ भन्ने पर्सपेक्टिभबाट समेत हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। So understanding social conflict requires identifying the core causes, त्यो root causes of होइन, इनइक्वालिटी, रिसोर्सेसको स्कार्सिटी, आइडेन्टिटी इस्यु, यस्ता कुराहरू चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ हरेक कन्फ्लिक्टको साथीहरू, होइन। कन्फ्लिक्टलाई सेटल गर्नको लागि, कन्फ्लिक्टलाई बुझ्नको लागि we need to go at its roots, we need to go at its cause, होइन। So identifying the root causes भन्छन् कि to understand the conflict you need to understand the root causes of the conflict, होइन। सोसाइटीमा दुईवटा मान्छे झगडा गरिरहेछन्, होइन, त्यो झगडा गरिसकेपछि चाहिँ किन झगडा गरेको भन्ने हामीले रुट बुझ्नुपर्ने हुन्छ कि बल्ल we can settle it है। त्यो कुरा चाहिँ हेर्नुपर्छ। अब यो क्वेसन चाहिँ आएको छ, होइन, यो 2 नम्बरमा तपाईँहरूको यो क्वेसन चाहिँ आएको छ है, यो 2 नम्बरमा आएको छ। Concept of social conflict, conflict to social concept to social conflict or approaches to social conflict भनेर यो 2 नम्बरमा चाहिँ आएको क्वेसन चाहिँ छ साथीहरू है। अब धेरै 2 नम्बरमा धेरै लेख्नु पर्दैन, कम्तीमा यति लेख्दा चाहिँ पुग्छ, होइन। 4 पोइन्ट लेख्ने हो 2 नम्बरमा, होइन। सो अलिअलि डिस्क्राइब गरिदिनु, यसमा अलिकति बढी हुन्छ। सो तपाईँको दिमागमै धेरै कुराहरू याद छ भने, होइन, तपाईँहरूले अझै धेरै लेख्न पनि सक्नुहुन्छ। 2 नम्बर, 2 लेख्नु त 3 नम्बरमा आउँछ यो, एकचोटि 2 नम्बरमा आएको छ। सो यसरी चाहिँ हामीले हेर्नु पर्यो। सो सोसल कन्फ्लिक्ट हेरौँ। ट्रेडिसनल कन्सेप्ट, यो ट्रेडिसनल कन्फ्लिक्ट चाहिँ 1930s यो अलिकति बिफोरको कन्सेप्ट हो। यसले के भन्छ भन्दाखेरि, होइन, कन्फ्लिक्टले कहिले पनि सोसाइटीमा सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याउँदैन आउँदैन। कन्फ्लिक्ट त सधैँ नेगेटिभ हो। कन्फ्लिक्टले त सोसाइटीमा सधैँ पोलराइजेसन्स ल्याउँछ, ध्रुवीकरण ल्याउँछ, होइन। कन्फ्लिक्टले त लिबर्टीलाई कम्प्रोमाइज गर्छ, ब्लड सेट हुन्छ भन्ने कुरा मात्र ट्रेडिसनल कन्सेप्टले चाहिँ गर्छ। ह्युमन रिलेसन्स कन्सेप्टले के भन्छ भनेर भन्दाखेरि चाहिँ कन्फ्लिक्ट सधैँ तपाईँको चाहिँ हार्मफुल मात्रै हुँदैन है, होइन। कन्फ्लिक्ट चाहिँ ह्युमन इन्टरेक्सन्सकै पार्ट हो, होइन। कन्फ्लिक्ट ह्युमन इन्टरेक्सन्सकै पार्ट हो। कन्फ्लिक्ट not always harmful, होइन। यो त ह्युमन इन्टरेक्सन्सको पार्ट हो, यो सोसाइटीको त नर्मल हो है। ह्युमन रिलेसन्स कन्सेप्टले के भन्छ भन्दाखेरि कन्फ्लिक्टलाई चाहिँ नर्मलाइज गरेको अवस्था छ। सोसाइटी हो, ह्युमन क्यारेक्टर हुन्छ, होइन। ह्युमनमा इन्नेट भ्यालुज भनेकै जहिले पनि ऊ सुपेरियर हुन खोज्छ। त्यो सुपेरियर हुन खोजिसकेपछि चाहिँ अर्को ह्युमन पनि सुपेरियर हुन खोज्छ, होइन। के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अब कन्फ्लिक्ट हुन्छ हो, त्यो कुरा चाहिँ हो है। सो यसले के भन्छ भन्दा यो त ह्युमन इन्टरेक्सन्सको पार्ट हो, यसलाई नर्मल लिनुपर्छ भन्छ। इन्टरेक्सनिस्ट कन्सेप्टले अलिकति ब्यालेन्स भ्यू है, सोसाइटीमा केही मात्रामा कन्फ्लिक्ट चाहिँ चाहिन्छ, होइन। केही मात्रामा कन्फ्लिक्ट किन चाहिन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सोसियो कल्चरल र पोलिटिकल ट्रान्सफर्मेसन चाहिँ ल्याउँछ। हामी साथीहरू, होइन, राजाको जुन अटोक्रेसी, राणाको ओलिगार्ची, होइन, पञ्चायतको पार्टीलेस सिस्टमभित्र फाइट नगरेको भए, होइन, कन्फ्लिक्ट मार्फत अपोज नगरेका भए अहिलेको चाहिँ यो गणतन्त्र देख्न पाइन्थ्यो, अहिलेको प्रजातन्त्र देख्न पाइन्थ्यो है? त्यो पाइन्थेन। किन भन्दाखेरि चाहिँ हामीले कन्फ्लिक्टबाटै रिसोर्ट गऱ्यौँ। सो कन्फ्लिक्टले सधैँ नराम्रो मात्रै ल्याउँछ त भन्दाखेरि चाहिँ कन्फ्लिक्टले सधैँ नराम्रो ल्याउँदैन। कन्फ्लिक्ट त सडन लेभल अफ कन्फ्लिक्ट सोसाइटीमा चाहिन्छ। यसले त सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याउँछ, इनोभेसन्स प्रमोट गर्छ कन्फ्लिक्टले। कन्फ्लिक्टले कसरी इनोभेसन्स प्रमोट गर्छ ल मलाई भन्नु त, एनिवान? एक्जाममा क्वेसन छ अरे, how social conflict promotes the innovations भनेर आइदियो अरे। ल भन्नु त गाइज, कन्फ्लिक्टले कसरी इनोभेसन्स प्रमोट गर्छ ल मलाई भन्छु त छिटो, भन्छु छिटो तपाईँहरू सबैले। Aircraft development after World War I, perfect Keshav खतिवडाजी, perfect है। अरू अरू कन्फ्लिक्टको लागि निरुता यादव, न्यू टेक्नोलोजी डेभलप हुन्छ। ओके निरुता यादवजी, ग्रेट। ओके अरू? ल during develop Turing develop messaging computer during World War II। ल ओके महादेव शाहजीहरूले पनि लगभग कुराहरू ल्याउनु भएको छ। किन sparking new ideas, great great Arun Yadavji great. नयाँ आइडियालाई चाहिँ स्पार्क चाहिँ गर्छ भन्ने चाहिँ हो। जस्तो अघि साथीहरूले पनि ल्याउनु भएको छ वार, दुईवटा कन्ट्री वारमा छ होइन, वारमा भइसकेपछि म्याक्सिमम् म त्यो वारमा कसरी जित्ने भन्ने हरेक कन्ट्रीले फोकस गर्छ। त्यति बेला नयाँ नयाँ त्यो बम्सहरू कसरी बनाउने होइन, ड्रोन टेक्नोलोजीबाट कसरी अट्याक गर्ने होइन, मिनिमम ह्युमन लस कसरी गर्ने भन्ने हो, त्यतातिर सोच हुन्छ क्या। कन्फ्लिक्टमा त छन् दुईवटा देश, तर इनोभेसन्समा उनीहरूले चाहिँ प्रमोट चाहिँ गर्छन् है, इनोभेसन्समा उनीहरूले प्रमोट छ नि। सो विपनको नयाँ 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 इनोभेसन्स चाहिँ हुन्छ। सो त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। सो यो भयो। तर एक्सेसिभ कन्फ्लिक्ट भयो भने फेरि डिस्ट्रक्सन्स होइन, डिजोल्युसन्स, हार्म्स चाहिँ हुन्छ। अनि एक्सेसिभ कन्फ्लिक्ट भएर अनि डिस्ट्रोय भएको अलिकति मलाई एउटा एक दुईवटा देश भन्नु त जुन स्टेट फेलै भएको एक्सेसिभ कन्फ्लिक्टले गर्दा, एक्सेसिभ कन्फ्लिक्टले गर्दा स्टेट नै फेल भएको कुन कुन देश हो? हाइटी अनि निकारागुवा है, अरू कुन कुन? युगोस्लाभिया, ओके होइन, सिरिया। ओ महादेव साजी, that's perfect, Syria. अन्त अहिले स्टेट फेल है, एक्सेसिभ कन्फ्लिक्टले त लाने रहेछ त, फेरि खोलखोले बगाउने रहेछ त है। सो यो हेर्नु पर्यो, यो क्वेसन्स आएको छ है, यो क्वेसन्स आएको छ, यति चाहिँ तपाईँहरूले चाहिँ डिल गर्नुपर्ने हुन्छ। अनि space race between USA and USSR is also result of conflict. Exactly, कति धेरै इनोभेसन्स भयो भने त स्पेसमा पछिल्लो समय सेटेलाइट टेक्नोलोजीदेखि लिएर है। पर्फेक्ट, पर्फेक्ट सुदीपजी है, केशवजी पर्फेक्ट है, ल राम्रो गर्नुभएको छ है। So types and forms of conflict, अहिलेसम्म टाइप्स अफ फर्म्स अफ टाइप्सहरू यसरी कन्फ्लिक्टको फर्म भनेर आएको चाहिँ छैन एक्जाममा, तर अब टाइप्स भन्नाले जेनरली सोध्न सक्ने हुन्छ, त्यो भएको हुनाले हामीले चाहिँ डिल चाहिँ गर्छौँ है। So sociologist like George Simmel and Gillen and Gillen have categorized conflict into various यो फर्म्स है, भेरियस फर्म्समा चाहिँ उहाँले क्याटेगोराइज चाहिँ गर्नुभएको छ। सो एउटा हेरौँ, यो जर्ज सिमलले भनेको है, वार, वार होइन, एउटा कन्फ्लिक्टको टाइप भनेको वार हो होइन। वार भनेको चाहिँ ग्रुप र तपाईँको नेसन्स बिचको पनि वार हुन्छ है, नेसन नेसन्स बिचको वार। अहिले युक्रेन रसियाको ग्रुप ग्रुपको पनि वार हुन्छ। मलाई एउटा इक्जाम्पल दिन सक्नुहुन्छ ग्रुप ग्रुपको पनि कस्तो वार हुन्छ भन्नु त? ग्रुप ग्रुपको कस्तो वार हुन्छ? हमास, नेसन्स are groups, यो त ग्रुप्स एन्ड नेसन्स बिचको वार हो है, के सम्झी? ग्रुप्स एन्ड नेसन्स बिचको वार भयो। Communal, great communal Nepal army versus Maoist insurgents, यो देश र उसको भयो, ग्रुप ग्रुप बिच के। अरुणजीले चाहिँ ठिक भन्नुभयो, कम्युनल हुन्छ भन्ने है। कहिलेकाहीँ यो क्रिमिनल ग्रुप्सहरूको बिच क्या है, क्रिमिनल ग्रुप्सहरूको बिच पनि तपाईँको यो वार भइरहेको हुन्छ कि होइन। यो मेक्सिकन ड्रग कार्टेल र कोलम्बियन ड्रग कार्टेल बिचको वार है, हो त्यस्तो रिलेसन। मनाङ्गे भर्सेस चक्रे मिलन भन्नुभएको छ एउटा। तिनीहरूको वार चाहिँ होइन, त्यो धेरै स्केलको चाहिँ छैन, तर इक्जाम्पल चाहिँ भन्न ठिक हो होइन। यसमा ग्रुपको हुन्छ होइन, यो जेनरली चाहिँ अलिकति लार्ज स्केलमा हुन्छ, तिनीहरूको चाहिँ हुँदैन है। ल चक्रेडन भर्सेस मनाङ्गे भन्नुभएको छ, त्यो ग्रुपको होइन है। यसमा एकदम हाई इन्टेन्सिटी प्रयोग हुन्छ, यसमा ड्रग कार्टेलहरू बिचको लडाइँ है, ठिक छ। ओके, एलिज एन्ड एक्सिस त्यो नेसन्समा पर्छ, एलाइज एन्ड एक्सिस नेसनमा पर्छ है। फ्युड र फ्याक्सनल स्ट्राइफ होइन, cause by injustice र grievances between social groups होइन, फ्युडहरू हुन्छ। लिटिगेसन्स होइन, यो लिटिगेसन्स मुद्दा होइन, यो पनि मुद्दा भनेको पनि एउटा फर्म अफ डिस्प्युट छ है। कुनै दुईवटा पार्टी मुद्दामा छन् भने त्यो आफैमा के जनाउँछ भन्दाखेरि चाहिँ डिस्प्युट जनाउँछ। अर्को कन्फ्लिक्ट अफ इम्पर्सनल आइडियल्स होइन, आइडियोलोजी बिचको डिस्प्युट्स, क्यापिटलिजम भर्सेस कम्युनिजम होइन, त्यस्तो डिस्प्युट्सहरू पनि पर्छ। सो गिलिन एन्ड गिलिनले कन्फ्लिक्टलाई अझै क्याटेगराइज गर्नुभएको छ यो पाँचवटा प्रकारमा। पर्सनल कन्फ्लिक्ट, व्यक्ति व्यक्ति बिचको लडाइँ, रेसियल कन्फ्लिक्ट, रेसियल ग्रुप्सहरूको लडाइँ होइन, क्लास कन्फ्लिक्ट होइन, स्ट्रगल बिट्विन तपाईँको have and have not class होइन, political conflict, disagreement between political ideologies or governance होइन, international conflict, tensions of war between nations भनेर यसरी क्याटेगोराइज गर्न चाहिँ सकिन्छ, सिम्पल छ। र अदर फर्म्स अफ कन्फ्लिक्ट भनेको corporate versus personal conflict, organizational disputes हुन्छ कहिलेकाहीँ होइन, अर्गनाइजेसन्स बिचको पनि डिस्प्युट्स हुन्छ, इन्डिभिजुअलको आफ्नै स्ट्रगल चाहिँ हुन्छ।
होइन। सो ल्याटेन्ट र ओभर्ट कन्फ्लिक्ट पनि भनिन्छ है। अब यो ल्याटेन्ट कन्फ्लिक्ट भनेको के हो? यो ल्याटेन्ट भनेको ल भन्नु त, ल्याटेन्ट कन्फ्लिक्ट भनेको के हो? ल्याटेन्ट कन्फ्लिक्ट भनेको भन्नु त, ल्याटेन्ट एन्ड ओभर्ट कन्फ्लिक्ट भनेको के हो? आइफोन प्लिज नाम चेन्ज गर्नुहोस् है, यहाँ आइफोन भनेर लेख्नु भएको छ, तपाईँको नाम चेन्ज नगरेसम्म म यो डिल गर्दिनँ। अँ अँ केशव खतिवडाजीले ल्याटेन्ट भनेको कोभर्ट भन्नुभएको छ। ओके, ल्याटेन्ट मिन्स लुकेको होइन, बाहिर नदेखिने होइन। Good good. Manifest भनेको चाहिँ बाहिर देखिने, ओभर्ट भनेको मेनिफेस्टेसन हो होइन। कोभर्ट भनेको जस्तो कोभर्ट अपरेसन्स भन्छ नि, त्यो लुकेको होइन, not visible. Okay great है, great great, you all guys are correct, you guys all are correct. So latent versus overt conflict हेरौँ त है। ल्याटेन्ट कन्फ्लिक्टमा कोल्ड वारको बेला के हिडन टेन्सन्स थियो नि त, तर ठ्याक्कै तपाईँको चाहिँ वारमा उनीहरू चाहिँ गएनन्, तर चाहिँ भित्रभित्र चाहिँ कन्फ्लिक्टहरू चाहिँ थियो, आफ्नो स्पाई मेकानिजम्सहरू उनीहरूले युज गर्छ होइन। त्यो भनेको के भन्दाखेरि ल्याटेन्ट कन्फ्लिक्ट चाहिँ हो होइन। सो यो ल्याटेन्ट कन्फ्लिक्ट चाहिँ हो। अनि अर्को यो ओभर्ट कन्फ्लिक्ट भनेको ओपन र भिजिबल हुन्छ। अब अहिलेको रसिया युक्रेन वार होइन, पुरै युद्ध गरिरहेको छ, पुरै देखिरहेछ होइन। यो चाहिँ कास्ट कन्फ्लिक्ट, कास्ट डिफ्रेन्सले गर्दा इन्टरपर्सनल अर इन्ट्रापर्सनल कन्फ्लिक्ट हो। इन्टरपर्सन भनेको कन्फ्लिक्ट बिट्विन इन्डिभिजुअल्स होइन, एन्ड इनर अनि इन्ट्रापर्सनल कन्फ्लिक्ट भनेको फेरि इनर साइकोलोजिकल स्ट्रगल के हुन्छ नि, आफूभित्रकै साइकोलोजिकल स्ट्रगल्सहरू हुन्छ कहिलेकाहीँ होइन। जस्तो मान्छे बिरामी भएको छ अनि बिरामी भएको बेलामा चाहिँ मोमो खानु मन लाग्यो, अब एउटा मनले भन्छ ओहो म त मोमो खाएँ भने झन् फर्दर म सिक हुन्छु, म बिरामी हुन्छु होइन। अनि अर्कोले चाहिँ होइन मिठो छ मोमो खानै पर्यो, अनि यस्तो मोमो त कहाँ छोड्नु। सो it's about साइकोलोजीभित्र तपाईँको आफूले फिल गर्नुपर्ने हुन्छ, एउटा मनले केही कुरा गरौँ अर्को मनले नगरौँ भन्ने त्यो टाइपको हुन्छ। सो इन्ट्रा ग्रुप र इन्टर ग्रुपको कन्फ्लिक्ट होइन, यो ग्रुपभित्र हुन्छ, इन्टर ग्रुप भनेको बिट्विन डिफ्रेन्ट ग्रुप्स है। So characters of social disputes and social conflict, अब हामीले क्यारेक्टर्स चाहिँ हेर्नु पऱ्यो है, सोसल डिस्प्युट र सोसल कन्फ्लिक्टको जेनरली एउटै क्यारेक्टर हुन्छ यसको। मैले अघि पनि भनिसकेँ, सोसल डिस्प्युट सोसल कन्फ्लिक्ट कति बेला टर्न हुन्छ, एकदमै हाई इन्टेन्सिटी भयो भने सोसल डिस्प्युट केमा टर्न हुन्छ भन्दा सोसल कन्फ्लिक्टमा चाहिँ टर्न हुन्छ। जहिले पनि सोसल कन्फ्लिक्टको अर्ली पार्ट भनेको के हो, सोसल डिस्प्युट चाहिँ हो होइन। सोसल डिस्प्युट इजिली हुन्छ, इजी हुन्छ सेटल गर्न, सोसल कन्फ्लिक्ट एकदमै डिफिकल्ट हुन्छ सेटल गर्नको लागि है। So two or more parties हुन्छ एउटा जेनरली यसमा, एक्सेप्सनको रूपमा चाहिँ आफूभित्र भएको साइकोलोजिकल स्ट्रगल्स है, binary perception and polarizations approach होइन। बाइनेरी पर्सेप्सन्स र यो पोलराइजेसन्स अप्रोच भनेको के भन्दाखेरि चाहिँ यसमा पर्सेप्सनै अपोजिट हुन्छ कि होइन, कुरै नमिल्ने टाइपको होइन। जस्तो बाइनेरी पर्सेप्सन्समा के हुन्छ, मलाई एउटा एक्जाम्पल दिनु त, बाइनेरी पर्सेप्सनमा के हुनसक्छ? बाइनेरी पर्सेप्सन्सको एउटा एक्जाम्पल दिनु त। ल, for and against monarchy, great. India and पाकिस्तानको कुरा, ओके ग्रेट। ठ्याक्क अपोजिट पर्सेप्सन राख्ने कि जे पनि हुन्छ नि। फर इक्जाम्पल होइन, एकदमै माइन्युट लेभलमा भन्नु पऱ्यो भने होइन, तपाईँलाई घुम्न जानको लागि युएस जान मन लागेको छ होइन, तपाईँको साथीलाई फेरि कहाँ जान, दुईजना सँगै घुम्न जाने भनेर भने तपाईँको साथीलाई कहाँ लागेको छ होइन, होइन थाइल्यान्ड भनेर भनेको छ होइन। सो त्यो बाइनेरी पर्सेप्सन के, त्यस्तै कि इन्डियाको एउटा पर्सपेक्टिभ छ कश्मीरको विषयमा, पाकिस्तानको एउटा पर्सपेक्टिभ छ कश्मीरको विषयमा, ठ्याक्कै बाइनेरी पर्सेप्सन्स त्यो चाहिँ हो है। युनिभर्सल नेचर, हरेक ठाउँमा तपाईँको चाहिँ सोसल डिस्प्युट र सोसल कन्फ्लिक्ट चाहिँ हुन्छ है साथीहरू होइन। कुनै पनि सोसाइटीमा जब डिस्प्युट र कन्फ्लिक्ट हुन पाउँदैन त्यो सोसाइटी रिटार्डेसन्समा जान्छ होइन, त्यो सोसाइटी हाइड हुन्छ डेभलपमेन्ट प्रोसेस होइन, त्यो सोसाइटी प्रोग्रेसिभ हुँदैन होइन, त्यो सोसाइटी स्ट्याटस क्यो हुन्छ होइन। सो हरेक यो नेचुरल फिनोमिनन हो, युनिभर्सल फिनोमिनन हो, होइन। हरेक सोसाइटीमा चाहिँ हुन्छ। यो अमेरिकन सोसाइटीमा हुँदै नहुने होइन, नेपालको सोसाइटीमा मात्रै हुने हुने भन्ने होइन है। सो डाइनामिक एन्ड क्युमुलेटिभ्स होइन। अलिकति के हुन्छ भनेर भन्दाखेरि चाहिँ अलिकति कन्फ्लिक्ट डाइनामिक हुन्छ होइन। कन्फ्लिक्टको यो नेचर चेन्ज हुन पनि सक्छ। हिजो तपाईँको युद्ध केले हुन्थ्यो होइन, हिजो तपाईँको युद्ध हतियार प्रयोग गर्थ्यो, अहिले युद्ध केले हुन लागेको छ? पुरै तपाईँको चाहिँ साइबर वारफेयर भन्ने कन्सेप्ट आयो होइन। आइन्स्टाइनले भन्नुभएको थियो नि, I don't know होइन, थर्ड वर्ल्ड वार केले हुन्छ, बट फोर्थ वर्ल्ड वार चाहिँ ढुङ्गाले होइन, व्यक्तिहरू बिचको ढुङ्गा ढुङ्गाले हुन्छ भनेर भन्नुभएको थियो नि होइन। सो त्यस्तो टाइपको कुराहरू चाहिँ छ है। सो चेन्ज चाहिँ यसमा हुन्छ। बायोकेमिकल वार्स एकदमै न्युक्लियर वार है, न्युक्लियर वार्स, बायोकेमिकल वारहरू। सो कि ग्रेट ग्रेट महादेव शाहजी। अब रुटेड इन डिफ्रेन्सेस, यो सबैलाई थाहा भएकै कुरा होइन। यसको डिफ्रेन्सेसकै कारणले गर्दाखेरि डिस्प्युट्सहरू, कन्फ्लिक्टहरू हुनु, इमोसनल र इम्पल्सिभ हुन्छ होइन। साइकोलोजिकल पर्सपेक्टिभबाट डिस्प्युट र कन्फ्लिक्टको एनालाइसिस गर्ने हो भने अलि इमोसनल र इम्पल्सिभ चाहिँ हुन्छ। एङ्गर, फियर, प्यासन्स होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डिस्प्युट चाहिँ हुन्छ भन्ने कुरा हो। स्ट्रक्चरल फ्याक्टर्स कहिलेकाहीँ अघि पनि भनिसक्यो, डिप रुटेड कुराहरूले सोसाइटीमा भएका एकदमै डिपली रुटेड, पहिल्यैबाट डिप रुटेड भएका इस्यु, पोभर्टी होइन, जेन्डर इनइक्वालिटी होइन, सिस्टमेटिक इन्जस्टिस, त्यसले पनि के हुन्छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट वा डिस्प्युट चाहिँ हुन्छ। Social and conflict र disputes are latent and overt to I said माथि हेरेछु। Ambiguity and responsibility. Conflict often arises from ambiguity in roles, responsibilities and expectations होइन। जब तपाईँको रोल क्ल्यारिटी हुँदैन नि, तब तपाईँको कन्फ्लिक्ट चाहिँ सुरु हुन्छ। हाम्रै ब्युरोक्रेसीमा हेरौँ, मन्त्रीज्यू र श्रीमान सचिवज्यू बिचको होइन कहिलेकाहीँ डिस्प्युट्सहरू देखिन्छ। त्यो डिस्प्युट्स किन हुन्छ भन्दाखेरि चाहिँ मन्त्रीज्यूहरूले सचिवज्यूको अधिकार हस्तक्षेप गर्न खोज्ने, सचिवज्यूहरूले मन्त्रीज्यूको अधिकार हस्तक्षेप गर्न चाहिँ खोज्ने होइन। किन हस्तक्षेप गर्न खोज्ने भन्दाखेरि त्यो कानुनमा रोलको क्ल्यारिटी छैन होइन, रोल क्ल्यारिटीको एब्सेन्सले गर्दा हो त्यहाँ डिस्प्युट भइहाल्यो। अब इन्टिग्रेटिभ र डिसइन्टिग्रेटिभ अघि पनि भनिसकेँ होइन। कन्फ्लिक्ट भनेको नेसेसरी इभिल हो, कन्फ्लिक्ट सोसाइटीमा चाहिँ चाहिन्छ, तर फेरि एक्सेसिभ कन्फ्लिक्ट भनेको चाहिँ त्यो इभिल हुन्छ, त्यसले डिस्ट्रक्सन चाहिँ ल्याउँछ। सो इन्टिग्रेटिभ पनि हुन्छ, पोजिटिभ चेन्ज ल्याएर, डिसइन्टिग्रेटिभ पनि हुन्छ, हार्म डिभिजन्स ल्याएर होइन। अझै अहिले हेरौँ होइन, कसरी चाहिँ तपाईँको कन्फ्लिक्टले गर्दा मिडल इस्ट क्राइसिस कसरी भइरहेको छ होइन, इजरायल र हमासको इस्यु होइन, यो अहिले इजरायल इरानको पछिल्लो समय रिसेन्टली स्टप भएको वार है, त्यो चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। Class struggle and power dynamics, generally class struggle र पावर डाइनामिक्स चाहिँ हुन्छ। अलिकति हायर क्लासले लोवर क्लासलाई चाहिँ डोमिनेट गर्न खोज्ने, सप्रेस गर्न खोज्ने, त्यो टाइपको टेन्डेन्सी चाहिँ देखिन्छ है। यो टाइपबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ है। सो यहाँसम्म केही कन्फ्लिक्ट चाहिँ तपाईँहरूलाई चाहिँ छैन होला। कहिलेकाहीँ क्यारेक्टर अफ सोसल डिस्प्युट र कन्फ्लिक्ट भनेर 5 नम्बर आउन सक्छ, आयो भने होइन यसरी अलिअलि डिस्क्राइब गरिदिने एक सेन्टेन्स अनि पुग्यो। कुनै सेन्टेन्स कुनै पोइन्ट डिस्क्राइब गर्नुपर्छ, कुनै चाहिँ पर्दैन। जस्तै involvement of two or more parties सक्यो, यो डिस्क्राइब गर्नु परेन। अनि binary perception and polarization approach एक लाइन गरे पनि हुन्छ, नगरे पनि हुन्छ। जहाँ तपाईँको फेरि युनिभर्सल नेचर भन्ने छ, यसलाई चाहिँ डिस्क्राइब अलिकति एक लाइनले गर्नु पर्यो, त्यो गर्दा बेटर। अथवा पोइन्ट थप्छु मैले, डिस्क्राइब नगरिकन म पोइन्ट धेरै नै थप्छु भन्ने भनेर पनि पाउनुहुन्छ। सो यो कुरा पनि छ। अब थ्योरिज अफ सोसल कन्फ्लिक्ट र सोसल डिस्प्युट साथीहरू, कहिलेकाहीँ यो थ्योरी जुन छ नि, यो सोसल कन्फ्लिक्ट र सोसल डिस्प्युटका जुन जुन थ्योरिजहरू छन् नि, हो यो थ्योरिजहरू फेरि के हुन् तपाईँको कहिलेकाहीँ कजेस अफ कन्फ्लिक्ट भनेर पनि आइदिन सक्छ कि होइन। जुन जुन यहाँ हामीले चाहिँ 5सम्ममा पढ्छौँ नि, 5सम्ममा चाहिँ थ्योरिजहरू हुन् होइन, जुन चाहिँ कजेसका आधार पनि हुन् होइन। तर जेनरली कजेस अफ कन्फ्लिक्ट आयो भने थ्योरी पनि लेख्नु पऱ्यो, प्लस अरूको 13 नम्बरसम्म लेख्नु पऱ्यो, अदर कजेस पनि भनेर चाहिँ लेख्नु पऱ्यो। ल हेरौँ है त, कजेस अफ कन्फ्लिक्टमा अथवा यो थ्योरिज अफ सोसल कन्फ्लिक्ट पनि यसलाई ब्याकअप गरेको छ। रिसोर्सको स्क्यारसिटी हो यो एउटा थ्योरी होइन, यो माल्थुसियन भ्यू यो conflict arise when there is a reduced supply of essential resources leading to competitions over limited means of subsistence भन्ने स्ट्रगल फर एक्जिस्टेन्स थ्योरी है, चार्ल्स डार्विनियन पर्सपेक्टिभ होइन। यसमा के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रगल फर एक्जिस्टेन्सले तपाईँको डिस्प्युट चाहिँ बनाउँछ र सर्भाइभल अफ फिटेस्टले गर्दा पनि सोसाइटीको कम्पिटिसन्स र कन्फ्लिक्ट्सहरू पनि हुने सम्भावना चाहिँ हुन्छ भन्ने चाहिँ छ। त्यो struggle for existence and survival of fittest अनि त्यसले चाहिँ कन्फ्लिक्टलाई चाहिँ ड्राइभ गर्छ भन्ने कुरा चाहिँ हो। अनि क्लास स्ट्रगल है, मार्क्सिस्ट भ्यूले है, मार्क्सिजमले के भन्नुभएको छ भन्दाखेरि चाहिँ क्लास स्ट्रगल भन्नुभएको छ। सोसाइटीमा अघि पनि भन्छ कि बुर्जुवा र प्रोलिटेरिएटको बिचको डिस्प्युट्सले गर्दा कन्फ्लिक्ट हुन्छ भन्ने। इनेट ह्युमन इन्स्टिङ्क्ट, यो फ्रेडियन पर्सपेक्टिभ भन्छ, यो साइकोलोजिकल है, फ्रेड भनेको त साइकोलोजीसँग सम्बन्धित अथर हो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ Freud believe that innate human instinct such as aggressions and desires for dominance are fundamental causes of conflict. यो मान्छेको दिमाग भनेको तपाईँको यसमा बर्थबाटै तपाईँको एग्रेसन्स होइन, डिजायर फर डोमिनेन्स भनेर ल्याउँछ अरे होइन, त्यो डोमिनेन्स भन्ने डिजायरै उसको हुन्छ अरे हो। त्यो इन्नेट ह्युमन इन्स्टिङ्क्ट जन्मबाटै आएको कुराहरूले कन्फ्लिक्ट ल्याउँछ भन्ने कुरा चाहिँ यो फ्रेडियन पर्सपेक्टिभबाट चाहिँ हेर्न सकिन्छ। सिगमन्ड फ्रेड भनेको त तपाईँहरूलाई थाहा नै छ। पावर एन्ड अथोरिटी, ड्यान्ड्रफ, राल्फ ड्यान्ड्रफको भ्यू अघि पनि मैले भन्छ होइन, सोसाइटीमा एउटा पावरफुल क्लास र एउटा पावरलेस क्लास हुन्छ, अथवा सोसाइटीमा एउटा कमान्ड क्लास भनेको पावरफुल क्लास, ओबे क्लास भनेको पावरलेस क्लास, त्योले पनि तपाईँको हुन्छ। कहिलेकाहीँ होइन 2 नम्बरमा आइदिन सक्छ क्या, 2-3 नम्बरमा यति चाहिँ जान्नु पऱ्यो है, यति हेरेपछि यो थ्योरिज मात्र भनेर आयो भने यति लेख्ने होइन, कजेस अफ कन्फ्लिक्ट भन्यो भने थ्योरीको बेसिसले नि हेर्ने अनि यो कुरा पनि लेख्नु पऱ्यो। ह्युमन नेचर्स एन्ड इनइक्वालिटीले पनि कन्फ्लिक्ट हुन्छ होइन, वेल्थ, स्ट्याटस, अपर्च्युनिटिजको इनइक्वालिटी डिस्ट्रिब्युसन्स भयो भने पनि, इन्डिभिजुअल डिफ्रेन्सेसले गर्दा, पर्सनालिटीको एटिट्युडले है, कोही मान्छे इन्ट्रोभर्ट छ होइन, बोल्नै मन लाग्दैन, कोही चाहिँ एक्स्ट्रोभर्ट छ, बोल्या बोले बोल्या बोले बोल्या बोले गर्छ, त्यो इन्ट्रोभर्टलाई मनै पर्दैन, कति बोलेको होला यो मान्छे भन्ने होइन, कसैलाई होइन। थर्डमा पर्सपेक्टिभ हुन्छ, how frankly he is भनेर भन्छ नि, he or C होइन, बोल्ने मान्छेलाई होइन, कसैलाई फेरि बोलेको मान्छे कति बोल्यो होला भन्ने हुन्छ। सो it depends, individual डिफ्रेन्सेसले पनि कहिले चाहिँ कन्फ्लिक्ट चाहिँ हुन्छ। पोलिटिकल कजेसहरूले पनि कन्फ्लिक्ट हुने भयो, पुवर गभर्नेन्सले गर्दा, हिस्टोरिकल इन्जस्टिसले गर्दा, बायस डिसिजन मेकिङले गर्दा होइन। यो हिस्टोरिकल इन्जस्टिसले कसरी कन्फ्लिक्ट हुन्छ साथीहरू, मलाई के उदाहरण दिन सक्नुहुन्छ होइन? ऐतिहासिक अन्याय, हिस्टोरिकल इन्जस्टिसले तपाईँको कसरी चाहिँ कन्फ्लिक्ट ल्याउँछ ल मलाई भन्नुहोस् त। हिस्टोरिकल इन्जस्टिसले कसरी ल्याउँछ? Second World War, okay, caste conflict, Dalit, slavery in USA, Israel Palestine war, okay, racism, racism. अब हिजो मलाई अन्याय गर्यौ होइन, सो आज तिमीले अन्याय फेस गर भन्ने टाइपको कुरा हुन्छ कि होइन। हिस्टोरिकल इन्जस्टिस भयो भने जुन हिस्ट्रीमा त्यस्तो अन्याय फिल गरेको ग्रुप हुन्छ नि, जस्तो अहिले दलित भन्नुभएको थियो नि, सोकल दलित होइन है साथीहरू, एन्सरमा लेख्ने बेलामा चाहिँ सोकल दलित भनौँ ल है, सोकल दलित त्यो समाजले सोसाइटीले कन्स्ट्रक्टेड गरेको वर्ड हो, दलित not सोकल दलित है हो। त्यो जहिले पनि के हुन्छ भनेर भन्दाखेरि चाहिँ हिस्टोरिकल्ली एउटा इन्जस्टिस होइन, परापूर्वकालमा अलिकति पास्ट पिरियडमा इन्जस्टिस गरेको ग्रुप हुन्छ, त्यो ग्रुपले होइन अहिले आइसकेपछि नयाँ तपाईँको with the advent of time होइन इन्जस्टिस भयो भनेर चाहिँ त्यहाँ चाहिँ वार डिक्लेयर गर्ने होइन, रुलिङ गभर्मेन्टलाई होइन अर्को एउटा ग्रुपलाई गर्ने टेन्डेन्सी चाहिँ हुन्छ। Disappear people during civil war भन्नुभएको छ मिनाजी, ओके हो हो पर्फेक्ट मिनाजी। ल हेर्नु त, त्यो डिसएपियर पिपलले गर्दाखेरि अहिले फेरि होइन तपाईँको चाहिँ त्यो जसको परिवार तपाईँको डिसएपियर भएको छन् होइन, उनीहरूले चाहिँ राज्यलाई नै तपाईँको हामीलाई इन्जस्टिस भयो, हामीले फेरि युद्ध सुरु गर्छौँ भन्ने टाइपको धम्की पनि आएको छ नि त। सो बायस डिसिजन मेकिङको कुराले पनि हुन्छ।
Lack of transparency, accountability, यस्तो कुराहरू पनि कन्फ्लिक्ट फ्युल गर्छ। सोसल कजेस, सोसल हाइरार्कीले गर्दा अघि पनि आइसक्यो, caste system, discrimination, differences in social value, practice like dowry and contributions to dispute होइन, dowry contribute to dispute. Cultural causes, ethnocentrism। के हो इथ्नोसेन्ट्रिजम भनेको थाहा छ? यसलाई आर्म स्पेकुलेसन्स जजमेन्ट पनि भनिन्छ। इथ्नोसेन्ट्रिजम भनेको के हो? के इथ्नोसेन्ट्रिजम भनेको? थाहा भएन? क्लियरिङ पार्टिकुलर कास्ट, आफ्नो कल्चरलाई सुपिरियर मान्ने। ओके शोभाजी, अलिअलि अलिअलि कुरा आउनु भयो, शोभाजीले कुरा ल्याउनु भयो। एउटै इथनिसिटी भएको ग्रुपको dominance probably. Kishan, judging other culture. Kishanji, that's right, judging other culture। यो इथ्नोसेन्ट्रिजमले के भन्छ भन्दाखेरि चाहिँ काठमाडौँमा बसेर, इक्जाम्पल है, काठमाडौँमा बसेर तपाईँको के गर्ने भन्दाखेरि चाहिँ मधेसलाई जज गर्ने कि काठमाडौँमा जन्मिने हुर्किने जो एकचोटि मधेस टिकेको छैन होइन, मधेसलाई जज गर्ने काठमाडौँमा होइन, उनीहरूको त ओहो कस्तो कल्चर हो होइन, उनीहरूको ड्रेसअपदेखि त लिएर होइन, त्यसै त्यो हुन्छ नि, त्यहाँको त्यो हिस्टोरिकल क्लाइमेट टेम्परेचर केही बुझेको छैन होइन। अब ऊ काठमाडौँमा बसेर they are bad भन्ने क्या हुन्छ नि, अलिकति कस्तो राम्रो छैन भन्ने हुन्छ नि, त्यस्तो कर्णालीलाई जज गर्ने काठमाडौँमा बसेर होइन। हो त्यस्तो के होला भन्छ, इथ्नोसेन्ट्रिजम चाहिँ भन्छ होइन। आफू त्यो ठाउँमा नपुग्ने, यसो स्वाचुट्ट हेरेर काठमाडौँमा बसेर होइन जज गर्ने हो, त्यसलाई जजिङ भन्दा त्यस्तो गर्दा पनि तपाईँको हुन्छ। रुपेशजी, नेपालमा बसेर western culture is not good भन्ने हो, फिल गरेको छैन, केही गरेको छैन होइन, त्यो कुरा है, त्यो कुरा किसनजी द्याट्स एकदम पर्फेक्ट हो है, जजिङ अदर कल्चर। सो यो कुराहरूले पनि तपाईँको चाहिँ हुन्छ। इथनिक डिस्क्रिमिनेसन्स भयो, इथनिक टेन्सन्स भइहाल्यो होइन। इकोनोमिक कज अघि पनि आइसक्यो, पोभर्टी, अनइम्प्लोइमेन्ट होइन, इन्फ्लेसन्स, इकोनोमिक डिप्रेसन्सले पनि हुन्छ। Ego and interest clash, conflict arises from ego clashes, competing interest and radical change in assigned role of responsibilities। ल अहिले हेरौँ न, इलन मस्क र त्यो डोनाल्ड ट्रम्पको हेर्नु त कति इगो क्लास होइन। डोनाल्ड ट्रम्पले कुनै एउटा कानुन पास गर्दै थियो होइन, त्यसले त्यसलाई बिग ब्युटिफुल बिल भनेर भन्यो होइन, डोनाल्ड ट्रम्पले बिग ब्युटिफुल बिल भनेर होइन, एउटा सडन एउटा बिललाई, त्यही बिललाई होइन, त्यो बिल पास भयो युएसको पुरै व्यापार ध्वस्त हुन्छ भनेर इलन मस्कले कमेन्ट गर्यो होइन। उसले नयाँ पार्टी नै खोल्यो, इगोको क्लासेस है, हो त्यो चाहिँ हुन्छ। कम्पिटिङ इन्ट्रेस्ट होइन, त्यो कुराले पनि हुन्छ होइन। अदर कजेस, पुवर कम्युनिकेसन्स, कहिलेकाहीँ मिसकम्युनिकेसन्सले पनि के, कहिलेकाहीँ एउटा कुरा भन्न खोजिएको हुने रहेछ होइन, थर्ड पर्सन सेकेन्ड पर्सनले अर्को कुरा बुझिदिन्छ कि अनि तपाईँ हामीले पनि फिल गरेको हुन्छ नि, हामीले राम्रै तरिकाले कसैलाई के भन्न खोजेको हुन्छ उसले नेगेटिभ पोर्ट्रे गरिदिन्छ, त्यही कन्फ्लिक्ट। अब यो ग्रेभेन्स रेड्रेसल मेकानिजम भनौँ भने पनि कन्फ्लिक्ट हुन्छ है। यो कन्फ्लिक्ट ह्यान्डल गर्ने मेकानिजम्सहरू, मिसइन्टरप्रिटेसन्स अफ रुल्स होइन, मिसइन्टरप्रिटेसन्स अफ तपाईँको चाहिँ rules or intentions often escalate disputes होइन, रुल्स र इन्टेन्सनको मिसइन्टरप्रिटेसन भयो। Spread of misinformation, disinformations and hate speech। के हो यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच भनेको के हो? के हो मिसइन्फर्मेसन्स, डिसइन्फर्मेसन्स र हेट स्पिच भनेको? प्रोपागान्डा। ओके, एउटा प्रोपागान्डाको अप्रोच पनि हो है, प्रोपागान्डाहरूले पनि हुन्छ है। मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्न खोजेको। ओके ओके, त प्रोपागान्डा फर पोलिटिकल गेन्स भन्नुभएको छ महादेव शाहजीले। ओके ठिक छ। यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्नु खोजेको एउटामा के हुन्छ भन्दाखेरि चाहिँ है, जे पाए त्यही इन्फर्मेसन सेयर गरिदिने, झुटो कुराहरू फैलाउने, अनि एउटा चाहिँ अरू कुनै व्यक्तिले झुटो कुरा फैलाएको हुन्छ नि, आफूले अचम्म मानेर के विश्वास गर्ने क्या होइन, विश्वास गरेर तपाईँको के गर्ने भन्दाखेरि चाहिँ त्यो पार्टिकुलर झुटो न्युजलाई सेयर गर्ने। होइन, एउटामा चाहिँ तपाईँको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन, एउटामा इन्टेन्सन हुन्छ नराम्रो गर्ने, अर्कोमा चाहिँ नराम्रो गर्ने इन्टेन्सन चाहिँ हुँदैन, उसले विश्वास गर्छ क्या नराम्रो न्युजलाई। हेट स्पिच भनेको अरूलाई जे पाए त्यही बोल्ने, गाली बेइज्जती गर्ने होइन। त्यो कुरा हावा कुरा भन्ने र हावा कुरा पत्ताउने जस्तो। ओके रविनाजी, that's perfect है, हावा कुरा भन्ने र हावा कुरा पत्ताउने जस्तो। ओके, इन्डियन मिडिया, त्यसलाई त येल्लो जर्नलिजम भन्छ है। त्यो इन्डियाको मिडियाले हेर्नु त पुरै अहिले इन्डिया पाकिस्तान वारलाई स्क्यालेट, त्यो एकदम स्क्यालेट गराउनेमा इन्डियन मिडियाको पनि भूमिका छ है। त्यस्तो त्यो अट्याक भइसकेपछि इन्डियन मिडियाले झन् त्यसलाई चाहिँ भन्छ नि, कहिले अट्याक, कहिले गर्ने अट्याक, मोदी गभर्मेन्ट होइन, ए पुरै क्वेसन्स मार्क राखेर त आज तकले हेर्नु त होइन। अनि अब अट्याक यसो एक दुईवटा तपाईँको चाहिँ यो फाइटर प्लेन हानेको, यो एक दुईवटा फाइटर प्लेनले अलिकति केही नन मिलिट्री टार्गेटमा हानेको, पुरै रावलपिन्डीको पाकिस्तानको एयरबेस क्याम्पलाई नै ढाल्यो सबै भनेर हुन्छ नि, त्यो फेक न्युजलाई प्रमोट गरिदिने कि पाकिस्तान अब बाँकी नै छैन भनिदिने होइन, त्यो कुरा चाहिँ हो। सो एक्जिस्टेन्स अफ क्राइम, क्राइमले पनि तपाईँको चाहिँ कन्फ्लिक्ट चाहिँ ल्याउँछ। रेडिकल चेन्जेस, कहिलेकाहीँ ठुलो रेडिकल चेन्ज ल्याउन सक्यो, रेडिकल चेन्ज ल्याउन प्रयत्न गरियो भने पनि त्यहाँ कन्फ्लिक्ट र डिस्प्युट चाहिँ हुन्छ कि, किनकि मान्छे के हो, नेचरै चेन्ज रेसिस्टेन्ट हुन्छ कि मान्छे एउटा चाहिँ तपाईँको प्रिकन्सिभ नोसन्स हुन्छ होइन, प्रिकन्सिप्ड आइडियोलोजी हुन्छ, त्यो आइडियोलोजीभन्दा ऊ चाहिँ बाहिर जानै चाहन्न होइन, कम्फोर्ट जोन भन्छ नि साथीहरू, त्यो कम्फोर्ट जोनभन्दा बाहिर जान चाहँदैन। कुनै लिडर आउँछ त्यसले रेडिकल चेन्ज गर्न खोज्छ भने त्यहाँ चाहिँ अहिले पनि अपोज हुन्छ, त्यहाँ चाहिँ तपाईँको अपोज हुन्छ। सो क्वेसन्स कसरी आएको छ है, कजेस अफ कन्फ्लिक्ट भनेर आयो भने यति चाहिँ लेख्नु, 10वटा, एटलिस्ट 10वटा सर चाहिँ लेख्नु पर्यो होइन। 5 नम्बरमा आयो भने अलिकति तपाईँहरूलाई बोनस पोइन्ट्स अरू चाहिँ 10वटा छ, टप 10 होइन, टप 10 चाहिँ लेख्नु पर्यो। So inter relationship between social dispute and social conflict, यो लोकसेवाको फेभरेट क्वेसन हो, डिफ्रेन्सेस होइन, डिफ्रेन्सेस लोकसेवाको फेभरेट क्वेसन हो। इन्टर रिलेसनसिप भन्ने क्वेसन आयो भने फेरि के गर्नु पर्यो, त्यसको सिमिल्यारिटिज पनि लेख्ने होइन, त्यसको चाहिँ के लेख्ने भन्दा अर्को डिफ्रेन्सेस पनि लेख्नुपर्ने चाहिँ हुन्छ है। ओके, सिमिल्यारिटिज सोसल, यो सबै सोसल प्रोसेसको माध्यम हो, सामाजिक एउटा प्रक्रिया नै हो। सबैमा दुईवटा टु अर मोर पार्टिज चाहिन्छ होइन, दुवैमा चाहिँ मिटिङ अफ माइन्ड चाहिँ हुँदैन, दुवै चाहिँ बाइनरी पर्सेप्सन्स र पोलराइजेसन्समा, ध्रुवीकरणमा बेस्ड हुन्छन्। यो लेख्ने 5 नम्बरमा आएको क्वेसन हो है यो। यति लेख्ने, इन्टर रिलेसनसिप भनेर आउँछ कि डिफ्रेन्सेस भनेर आउँछ, इन्टर रिलेसनसिप आयो भने सिमिल्यारिटिज र डिफ्रेन्सेस चाहिँ लेख्ने। अरू के हुनसक्छ होला सोसल डिस्प्युट र सोसल कन्फ्लिक्टको डिफ्रेन्सेस? ल मलाई भन्नु त, अरू सेयर गर्नु त के हुनसक्छ होला? ल तपाईँहरूको हेरौँ त अरू के हुनसक्छ। Please take part in discussions, please please. एलिजाजी, अनुजी, अरुण भट्टराई, अरुण यादव होइन, ईशाजी, नेहाजी, रूपेशजी, छिटो, उर्मिलाजी, विवेकजी, ल सेयर गरौँ के हुन्छ। इन्टर रिलेसनसिपमा सिमिल्यारिटिज पनि लेख्ने हो, डिफ्रेन्सेस पनि लेख्ने हो। अनि तपाईँले भन्नुहोस् त how one factor causes another and vice versa होला नि होइन, त्यो पनि जोड्न मिल्छ, त्यो पनि यहाँ आउँछ अहिले, यो डिफ्रेन्सेसभित्रै मैले जोडेको छु त्यो है, त्यो पनि मिल्छ। तर मैले यहाँ डिफ्रेन्सेसमा यस्तो जोन ब्रोटेनले भनेको कुराहरू हालिदिएको छु है। है केशवजी, कहिलेकाहीँ क्वेसन्स हेरेर पनि हुन्छ कि इन्टर रिलेसनसिप बिट्विन तपाईँको यो कसरी लेख्ने भन्ने कुरा, सोसल डिस्प्युट र सोसल कन्फ्लिक्टको हकमा सिमिल्यारिटिज र डिफ्रेन्सेसै लेख्नुपर्छ, यसरी नै हो लेख्ने। ल मलाई भन्नु त के हुन्छ सोसल डिस्प्युट र सोसल कन्फ्लिक्टको अरू इन्टर सिमिल्यारिटिज? केशवजी, लोकसेवाको प्याटर्नमा सिमिल्यारिटिज र डिफ्रेन्सेस जेनरली यही नै लेख्नु है, यही नै लेखिन्छ। तपाईँले थप्न मिल्छ त्यो कुराहरू, यहाँ थपिएको पनि छ, अहिले आउँछ। के हुनसक्छ? बोथ इन्भल्भ्स अपोजिसन्स भन्नुभएको छ। ओके ग्रेट, दुवैमा चाहिँ एडभर्सरी पार्टी हुन्छ अरे किसनजीले भन्नुभएको, दुवैमा चाहिँ अपोजिसन चाहिँ एडभर्सरी पार्टी हुन्छ अरे। पर्फेक्ट किसनजी।
दुवै कन्फ्लिक्ट रिसोर्सको स्क्यारसिटीबाट पनि हुनसक्छ। मिना, डिस्प्युट निड्स लोकल्ली सल्भ गर्न मिल्छ, कन्फ्लिक्ट निड्स लिगल। यो त मैले सिमिलारिटी सोधेको नि मिनाजी। ल है त, सिमिलारिटिज त्यही हो, अघि मैले भने जस्तो पनि हो। अनि रिसोर्सेसको स्क्यारसिटीले पनि हुन्छ, सोसियो पोलिटिकल कजले पनि, दुवै हुन चाहिँ सक्छ भन्ने कुरा लेख्नु पऱ्यो। अरू थप्नुपर्छ, थप्न पर्दैन, थप्न पऱ्यो भने चाहिँ यसरी लेख्ने। Both can have, in both human is the central subject. Okay Siraji, both have similar subjects भन्नुभएको छ। ओके पर्फेक्ट सिराजी, ग्रेट। डिफ्रेन्सेस हेरौँ है। पहिला चाहिँ यसरी हेर्नु पर्यो यो लिट्रेचरले भनेको डिफ्रेन्सेस। जोन ब्रोटनले भन्नुभएको छ, long term disagreements or deep rooted problems that are difficult to solve are conflict, whereas dispute are short term agreements that are easy to resolve. होइन, अघि पनि आइसकेको थियो होइन। डिस्प्युट्स भनेको सर्ट टर्म डिसएग्रिमेन्ट छ, साथी साथी बिच यसो झगडा गरे ल भोलि फेरि मिलिहाल्छ होइन, श्रीमान श्रीमतीको झगडा डिस्प्युट्स है हो। त्यो चाहिँ लङ टर्म, यो चाहिँ लङ टर्म डिसएग्रिमेन्ट हुन्छ र डिप रुटेड प्रब्लम चाहिँ हुन्छ यसमा। होइन, यसमा कन्फ्लिक्टमा consist of both negotiable and non negotiable issues, whereas disputes consist of negotiable इस्युजहरू। कुनै कुनै तपाईँहरूको साथीहरू कुनै कुनै कन्फ्लिक्टको कजेस कहिले सेटल गर्नै मिल्दैन कि, त्यो सेटल गर्ने वे नै हुँदैन कि, नेगोसिएबलै हुँदैन कि, टेबलमै बस्न खोज्दैनन् कि कुनै यो डिस्प्युट सेटल गर्नको लागि भनेर। फर इक्जाम्पल इजरायल र अहिलेको हमासको वार पुरै नन नेगोसिएबल। हमासको कुरा के छ, सबै इजरायल त हाम्रो होइन, यो त जियोनिस्टहरूले कब्जा गरेको हो, यो सबै यो प्यालेस्टाइनकै भूमि हो भन्ने छ होइन। अब त्यो कहिल्यै त्यो वार्ताको टेबलमा बस्नै सक्दैन कि, त्यो कुनै कुनै कन्फ्लिक्टहरू चाहिँ नन नेगोसिएबल हुन्छन् है। तर डिस्प्युट्स जहिले पनि नेगोसिएबल्स मात्रै हुन्छ है। डिस्प्युट जेनरली कस्तो हुन्छ, नेगोसिएबल मात्रै हुनसक्छ यो इजिली सल्भ गर्न चाहिँ सकिन्छ होइन। यसमा विन विन थ्योरी लगाएर दुवैलाई फाइदा हुने तरिकाले सल्भ गर्न चाहिँ सकिन्छ भन्ने कुरा। र सोसल डिस्प्युट र सोसल कन्फ्लिक्टको डिफ्रेन्स हेरौँ सर। डेफिनेसन्स होइन, अघि पनि आइसकेको डिसएग्रिमेन्ट र contentions over between individuals over specific issue भन्ने, broader struggle or clash between groups and over power values resources होइन। न्यारो हुन्छ यसको ब्रोड हुन्छ यसको होइन। इन्टेन्सिटी सोसल डिस्प्युट्सको एकदमै तपाईँको चाहिँ लो, कम्तीमा लो इन्टेन्सिटी हुन्छ र मोर लोकलाइज हुन्छ। Social disputes less intense र मोर लोकलाइज, त्यति धेरै फैलिएको हुँदैन कि होइन, घर समाजमा मात्रै रहन्छ। सोसल कन्फ्लिक्ट भनेको more intensive, wide spread, long lasting हुन्छ। नेचर यसको टेम्पोररी हो होइन, भोलि रिसल्भ गर्न चाहिँ सकिन्छ मेडिएसन्स र नेगोसिएसन्सबाट। यो चाहिँ डिप रुटेड र पर्सिस्टेन्ट हुन्छ है, यसलाई चाहिँ सल्भ गर्न गाह्रो हुन्छ होइन। कजेस श्रेयजीले यसको एन्सरलाई स्टार्ट गर्दा के लेख्नुपर्छ भन्नुभएको चाहिँ, श्रेयजी म आउँछु ल, I will get back to you question है, यो भएपछि। कजेस स्पेसिफिक डिसएग्रिमेन्ट्सले, मिसअन्डरस्ट्यान्डिङले हुन्छ, यता स्ट्रक्चरल इनइक्वालिटी, पावर स्ट्रगलहरूले हुने भयो। Example disputes over land ownership होइन, यसो वर्क प्लेस डिसएग्रिमेन्ट्स होइन, कन्ट्र्याक्चुअल इस्युको डिसएग्रिमेन्टहरू चाहिँ पऱ्यो होइन। कहिलेकाहीँ वर्क स्पेसमा पनि झगडा हुन्छ नि, यसले धेरै काम, मैले धेरै काम गरेँ, उसले धेरै काम गरेन होइन, त्यो वर्क प्लेस डिस्प्युट्सहरू। अनि class struggle, ethnic tension, political resolution, civil war resolutions होइन, यो सल्भ गर्न चाहिँ सकिन्छ हेर्न। यो डिस्प्युट चाहिँ तपाईँको डायलग, आर्बिट्रेसन्स, लिगल प्रोसेसबाट सल्भ गर्न सकिन्छ। यसलाई चाहिँ अलिक स्ट्रक्चरल इस्युमै सल्भ गर्नुपर्ने भएको हुनाले यसलाई अलिकति गाह्रो हुन्छ यो सेटल गर्नको लागि है। इम्प्याक्ट स्मल ग्रुपलाई इम्प्याक्ट गर्छ, यसले लार्ज स्केल सोसाइटी, रिजन्स र नेसन्सलाई चाहिँ इम्प्याक्ट चाहिँ गर्छ। Durations typically short term long medium term हुन्छ यसको ड्युरेसन, सर्ट टर्म के हुन्छ मिडियम टर्म चाहिँ हुन्छ। अनि यसको अफन लङ टर्म र रिकरिङ चाहिँ हुन्छ यसको जेनरली है, लङ टर्म चाहिँ हुन्छ। ल अनि थ्योरिटिकल फोकस है, focus on resolving specific grievances and misunderstanding, focus on addressing systematic inequalities, power dynamic र सोसाइटल जस्टिस भन्ने कुरा चाहिँ अघि पनि मैले भनेको कन्फ्लिक्ट जेनरली भनेको स्ट्रक्चरल इन्जस्टिस क्या, त्यो डिप रुटेड इन्जस्टिसमै हुन्छ।
होइन, सोसाइटीको स्ट्रक्चरै चेन्ज गर्नुपर्ने हुन्छ क्या कहिलेकाहीँ सोसल कन्फ्लिक्ट सेटल गर्नको लागि, होइन। अथर्स पर्सपेक्टिभ हेरौँ, एकदम म्यानेजेबल हुन्छ, होइन। यो इक्जाम्पल जोन ब्रुटनले भन्नुभएको छ, एकदम म्यानेजेबल इस्यु हो, होइन। यसमा चाहिँ के हो, views as an fundamental issue of societal change भन्नुभएको, ट्रान्सफर्मेसन, होइन। यसले के हुन्छ भनेर भन्दाखेरि चाहिँ जेनरली यो ठ्याक्कै उल्टो भयो है। यसमा तपाईँको यहाँ यो हुन्छ है, यसमा नो हो, यसमा नो हो, यसमा यस हो है, यसमा नो, यसमा यस हो है। एउटाले ट्रान्सफर्मेसन चाहिँ ल्याउँछ, यहाँ टाइपिङ भएन है। जेनरली तपाईँको सोसल डिस्प्युट्सले ट्रान्सफर्मेसन चाहिँ ल्याउँदैन, तर सोसल कन्फ्लिक्टले के ल्याउँछ, सोसियो कल्चरल ट्रान्सफर्मेसन चाहिँ ल्याउँछ। यहाँ टाइपिङ मिस्टेक भएछ है। सो यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो। यही डिफ्रेन्सेसमा सोसल डिस्प्युट्स कति बेला सोसल कन्फ्लिक्टमा टर्न हुन्छ। अघि एउटाले महादेवजीले सोध्नु भएको थियो नि, सर यो त इन्टर रिलेसनसिपमा त डिफ्रेन्सेस लेख्ने होइन र, के अरे यो how one causes another भनेर लेख्ने होइन र एन्ड भाइस भर्सा भनेर सोध्नु भएको थियो महादेवजीले। ल हेर्ने, सोसल डिस्प्युट्स कसरी कन्फ्लिक्टमा टर्न हुन्छ भन्ने ठ्याक्कै यो इन्टर रिलेसनसिप पुरै देखाउँछ है। यो माथिको डिफ्रेन्सेस पछि यो लेख्नु पर्यो। High violence, communal power, bloodshed, long term occurrences. Social डिस्प्युटमा जब यो इलिमेन्ट्स छ होइन, एकदमै हाई भोइलेन्स युज भएको छ अरे होइन। पहिला बाज्थे अरे छिमेकीहरू, अब त पुरै गनै ल्याएर चाहिँ पुरै दोहोरो भिडन्त गर्न लाग्यो अरे, सोसल कन्फ्लिक्टमा टर्न भयो होइन। दुईजना मुस्लिम र हिन्दू को फाइट भएको थियो अरे, पछि त पुरै कम्युनल फाइट भयो अरे, ब्लड सेड भयो अरे, लङ टर्म अकरेन्सेस भयो भने सोसल कन्फ्लिक्टमा टर्न हुन्छ। यो फिगर बनाउनु पऱ्यो। सोसल डिस्प्युट्स यहाँ एउटा एरो गराइदिने, इलिमेन्ट्स भन्ने यो लेख्ने र सोसल कन्फ्लिक्टमा कति टर्न हुन्छ भन्ने, कहिले टर्न हुन्छ भन्दा यो हेर्नु पर्यो। अब यो एन्सर कसरी लेख्ने भनेर सोध्नु भएको छ एकजनाले, श्रेयजीले सोध्नु भएको होइन, श्रेयजी तपाईँले है, श्रेयजीले सोधे जस्तो लाग्छ। सो रुपेश बोराजी, अहिले चलिरहेको tariff war is kind of disputes. त्यसलाई डिस्प्युट छ भन्न मिल्छ। अब त्यो कन्फ्लिक्टमा कति बेला टर्न हुन्छ भन्दाखेरि चाहिँ अब सबैले ट्याक्स बढाएको बढाएको गए, अनि जब त्यसमा चाहिँ तपाईँको लस हुन्छ नि, ह्युमेनिटेरियन लस हो, त्यति बेला चाहिँ अब तपाईँको त्यो वारमा टर्न भयो भने होइन, वारमा टर्न भयो भने त्यसलाई हामीले कन्फ्लिक्ट भन्न सक्छौँ। ग्रेट ग्रेट है, ल रुपेशजी that's great. Mahadev sir, I am new to PSC preparations, can difference be written in table form? Differences table फर्ममै लेख्ने महादेवजी। तपाईँको ब्याचलरको ब्याकग्राउन्ड I don't know के हो होइन, तपाईँहरूले चाहिँ जेनरली ब्याचलरतिर लेख्ने बेलामा चाहिँ होइन अलिकति टेबलमा नलेखिकन थोरै डिस्क्रिप्टिभ लेख्नुहुन्थ्यो, यहाँ त एकदमै अब्जेक्टिभ र प्रिसाइज एन्सर लेख्नुपर्छ है। सो इन्टर रिलेसनसिप आयो भने पहिला सिमिल्यारिटिज लेख्ने अनि 5 नम्बरमा आउँछ, अनि जोन बोल्टनले भनेको लेख्ने, अनि तपाईँको गर्ने भन्दाखेरि एटलिस्ट पाँचवटासम्म डिफ्रेन्सेस चाहिँ लेखिदिने, यहाँको टप 5 लेख्ने। तर कहिलेकाहीँ क्वेसन्स के आउन सक्छ, डिफ्रेन्सेस मात्रै 5 नम्बरमा भनेर आउँछ, डिफ्रेन्सेस मात्रै 5 नम्बरमा भनेर आयो भने यहाँसम्म लेख्नु पर्यो, यी यहाँसम्म लेख्नुपर्छ। डिफ्रेन्सेस मात्रै 5 नम्बरमा आयो भने 10वटा डिफ्रेन्स लेख्नु पर्यो, अनि यो फिगर बनाइदिने हो है श्रेयजी। भ्याइन्छ, तपाईँको एन्सर टङमा छ भने लेख्न चाहिँ भ्याइन्छ है। सो यो चाहिँ हेर्नु पर्यो। सो सोर्स अफ कन्फ्लिक्ट हेरौँ है, कहिलेकाहीँ कन्फ्लिक्टको सोर्स के हो भनेर आउन सक्छ। अनि यो कजेसकै लगभग कजेसको जस्तै हो होइन, कजको जस्तै हो, हामीले अलिकति थोरै घुमाएर लेख्नुपर्छ यसमा, एन्सर पनि घुमाएर आएको। कजेस अफ कन्फ्लिक्ट र सोर्स अफ कन्फ्लिक्ट आयो भने लगभग उस्तै हो, थोरै अलिकति भाषा चाहिँ चेन्ज गर्नुपर्छ है। Theoretical perspectives on conflict sources भन्ने पहिला है। अब यसमा थ्योरीले के भन्छ, कन्फ्लिक्टको सोर्सेसहरू के हुन्, मार्क्सिस्ट भ्यूले के भन्छ, कन्फ्लिक्टको सोर्स भनेकै सोसाइटीमा भएको इनइक्वालिटी जो अरे, सोसाइटीमा भएको ह्याभ र have not होइन, हुने खाने वर्ग र नहुने वर्गको बिच हो अरे है। अनि यो माल्थुसियन भ्यू रिसोर्सको स्क्यारसिटीले होइन, रिसोर्सको स्क्यारसिटीले चाहिँ कन्फ्लिक्ट हुन्छ, अनि पपुलेसन प्रेसरहरूले पनि रिसोर्सेसमा कन्फ्लिक्ट हुन्छ भन्नुभएको छ। रोयल ड्यान्ड्रुफले होइन कन्फ्लिक्टको सोर्स भनेकै पावरको इम्ब्यालेन्स हो अरे, पावरको इम्ब्यालेन्सले गर्दा हो भन्ने कुरा छ। अनि फ्रुडियन पर्सपेक्टिभ होइन, यसले human instinct, innate human instinct नै कन्फ्लिक्टको कज हो। मान्छे जन्मिँदै एउटा टर्मिनोलोजी छ क्या साथीहरू, एउटा टबुला रसा भनेर भनिन्छ। I don't know तपाईँहरूलाई कतिको थाहा छ टबुला रसा तबुला रसा पर्सपेक्टिभले के भन्छ भन्दा है, TABULA यो लेख्नु है, तबुला रसा, यस्तो चाहिन्छ है, यो टर्मिनोलोजिजहरू पढ्नुपर्छ है। तबुला रसा भन्ने एन्सरमा कतै हाल्नुपर्छ यस्तो वर्डहरू है। तबुला रसा भनेको के हो भन्दा एउटा थ्योरीले के भन्छ भन्दा मान्छे जन्मिँदा एकदम क्लिन स्लेटमा जन्मेको हुन्छ, उसको दिमागमा केही हुँदैन, एकदम क्लिन स्लेट हुन्छ, उसको दिमाग एकदमै क्लिन हुन्छ, केही पनि हुँदैन। सोसाइटीसँग इन्टरेक्सन्स गरिसकेपछि होइन, सोसाइटीले उसलाई चाहिँ ओरिएन्ट गर्छ होइन, त्यो ओरिएन्टेसन्स गरिसकेपछि अनि बल्ल उसले आफ्नो भ्यू पोइन्ट राखेपछि कन्फ्लिक्ट सुरु हुन्छ होइन। जब उसले भ्यू पोइन्ट राख्न खोज्छ बल्ल कन्फ्लिक्ट सुरु हुन्छ। सुरुमा कन्फ्लिक्ट हुने सम्भावनै हुँदैन, किनकि के हुन्छ भन्दाखेरि चाहिँ उसले केही पनि हुँदैन, उसको दिमाग क्लिन स्लेट जस्तो हुन्छ, तबुला रसा, केही हुँदैन। पछि सोसाइटीसँग इन्टरेक्सन भइसकेपछि उसले सोसाइटीलाई बुझ्छ, सोसाइटीलाई बुझिसकेपछि चाहिँ तपाईँको के हुन्छ, बल्ल कन्फ्लिक्ट हुन्छ होइन। सोसाइटीको त नेचरै इन्ट्रेस्ट थ्योरीमा बेस रहेछ होइन, इन्ट्रेस्ट हरेकले आफूलाई इन्ट्रेस्ट पर्स्यु गरिरहेछ भने जब उसले बुझ्छ तब कन्फ्लिक्ट हुन्छ भन्ने हुन्छ। अर्को पर्सपेक्टिभले के भन्छ भन्दाखेरि चाहिँ तबुला रसाको ठ्याक्कै अपोजिट पर्सपेक्टिभले मान्छे जन्मिँदै तपाईँको इन्नेट उसको ह्युमन इन्स्टिङ्क्ट भनेको एग्रेसन, डिजायर फर डोमिनेन्स लिएर आएको हुन्छ, त्यही भएर कन्फ्लिक्ट हुन्छ भन्ने कुरा चाहिँ हो। तबुला रसा, तबुला ल है, तबुला रसा, ल मैले लेखिदिएँ तबुला रसा है, तबुला रसा। र प्र्याक्टिकल सोर्समा हेरौँ, अलिकति प्र्याक्टिकल्ली देखिने होइन थ्योरी बाहेक नेचुरल रिसोर्सेसको होइन पनि एउटा चाहिँ कज हो कन्फ्लिक्टको। इन्फर्मेसन्स र कम्युनिकेसन्स होइन, misinformation, disinformation, hate speech, incorrect inaccurate informations, fallacious informations होइन, अनरिजनेबल इन्फर्मेसन्स, त्यस्तो कुरा पनि हो। रिलेसनसिप एन्ड ट्रस्ट होइन, त्यो पनि एउटा कश्मीरको यो कन्फ्लिक्ट डिस्प्युट्सहरूको सोर्स हो होइन। Lack of mutual confidence, trust, अन्डरस्ट्यान्डिङहरू, individual desires and needs, social structure र फ्रेमवर्क्सहरू पनि, सोसाइटीमा भएको सोसल डिभिजन्स होइन, कास्ट सिस्टम, रेसियल पोलराइजेसन्सहरू, राइट बेस्ड इस्यु होइन। कहिलेकाहीँ आफ्नो अधिकारको कुरा उठाउनु भनेकै त्यो कन्फ्लिक्टको सोर्स हुनसक्छ कि होइन। कुनै कम्युनिटीले आफ्नो अधिकारको विषय उठाउनु भनेकै त्यो स्वतः कन्फ्लिक्टको सोर्स हुनसक्छ कि। किन भन्दा त्यो राज्यको प्रणालीलाई त्यस्तो कुरा मन पर्दैन। राज्यको टप टायरमा भएको मान्छेलाई त्यो हुन्छ नि, ऊ विरुद्ध लागेको होइन, ऊ विरुद्धको डिसेटिस्फ्याक्सन, ऊ विरुद्धको ग्रेभेन्सेस होइन, ऊ विरुद्धको एक्सन्स मन पराउँदैन नि त त्यो रुलिङ सोसाइटीले हो। त्यो पनि एउटा चाहिँ कन्फ्लिक्ट चाहिँ हुनसक्छ। अधिकारको कुरा गर्ने आइडियोलोजी र भ्यालुज पनि, इकोनोमिक फ्याक्टर्सहरू पनि, इकोनोमिक डिस्प्यारिटी, पोभर्टी, अनइम्प्लोइमेन्टले गर्दा, कल्चरल डिफ्रेन्सेस, इथनोसेन्ट्रिक जजमेन्ट्स है, त्यस्तो कुराहरू, पोलिटिकल फ्याक्टर्सहरू पनि आइसक्यो, poor governance, lack of transparency, historical injustice, psychological फ्याक्टरले ego clash, emotional impulse होइन, differing personalities of attitude, other सोर्सभित्र चाहिँ है lack of grievance redressal mechanism, action influence such as crime र मिसइन्फर्मेसन पनि अघिकै जस्तै कुरा हो होइन। अलिकति यसरी क्याटेगोराइज गरेर लेख्नुपर्छ है। सोर्स अफ कन्फ्लिक्ट भनेर आयो भने थ्योरिटिकल पर्सपेक्टिभ भन्ने, यता चाहिँ प्र्याक्टिकल सोर्स भन्ने, अनि यसरी गऱ्यो भने चाहिँ तपाईँको पर्फेक्ट हुन्छ। कज र सोर्स लगभग उस्तै हो, अलिकति ल्याङ्ग्वेज मिलाउनु पऱ्यो, यसरी ल्याङ्ग्वेज मिलाएर चाहिँ लेख्नु पऱ्यो। अब यो लोकसेवाको फेभरेट क्वेसन छ होइन, यो लोकसेवाको फेभरेट क्वेसन चाहिँ हो effects or consequences of social conflict in Nepal है। सोसल कन्फ्लिक्टको एफेक्ट्स र कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा। अब सबै धेरैले एन्सर एक्जाममा चाहिँ नेगेटिभको कुरा मात्र लेख्छन् होइन। सोसल कन्फ्लिक्ट भनेको त नेगेटिभ कनोटेसन्सबाट मात्रै हेर्ने, त्यो लेन्स, त्यो नेगेटिभ कनोटेसन्सको लेन्सबाट मात्रै हेरिएको देख्छु मैले। तर तपाईँले एक्जाममा लेख्ने बेलामा चाहिँ पोजिटिभ कनोटेसन्सबाट प्लस नेगेटिभ कनोटेसन्सबाट पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसको एन्सर लेख्ने ठ्याक्क प्याटर्न छ साथीहरू। सोसल कन्फ्लिक्ट अननेसेसरी इभिल भनेर पन्च लाइन हाल्ने, किनकि यो देख्ने बित्तिकै तपाईँको बुझाइ, तपाईँको अन्डरस्ट्यान्डिङ राम्रो रहेछ भन्ने रहेछ। कन्फ्लिक्ट नेसेसरी पनि हो, फेरि इभिल पनि हो है भनेर ट्याक्क दियो। अब यो पहिला अब यहाँ ट्रेडिसनल सेन्समा जहिले पनि कन्फ्लिक्टलाई नेगेटिभ पर्सपेक्टिभबाट सोसाइटीलाई डिस्ट्रोय मात्रै गर्छ होइन, सोसाइटीलाई पोलराइज मात्रै गर्छ, सोसाइटीको क्यापेबिलिटीलाई डिक्रिज मात्रै गर्छ, यो काम छैन भन्ने चाहिँ बिफोर 1930sको भ्यू हो। तर पछिल्लो समय डेभलप भएको होइन को इन्टरेक्सनिस्ट पर्सपेक्टिभले चाहिँ सडन लेभल अफ कन्फ्लिक्ट चाहिँ चाहिन्छ है ग्रोथ र डेभलपमेन्टको लागि होइन।
भन्ने पर्सपेक्टिभ चाहिँ छ। So according to Horton and Hunt, conflict has both integrative and disintegrative effects. Integrations पनि गर्छ सोसाइटीको, पोजिटिभ एफेक्ट पनि हुन्छ, कहिलेकाहीँ सबैलाई सँगै पनि ल्याउँछ कन्फ्लिक्टले, होइन? युद्ध, कुनै देश अर्को देशप्रति युद्ध गर्दैछ भने, होइन, मेरा आफ्नो त्यहाँ गठबन्धन पनि बन्छ, इन्टिग्रेटिभ एफेक्ट, ग्रुप्सलाई अझै मोर स्ट्रङ बनाउँछ, डिसइन्टिग्रेटिभ एफेक्ट पनि हुन्छ, होइन? हो जसलाई त्यो वार मन पर्दैन त्यो ग्रुपबाट हिँड्छन्, हो त्यो कुरा चाहिँ छ। सो यसरी लेख्नु पऱ्यो र पोजिटिभ एफेक्ट्स अफ कन्फ्लिक्ट भन्नेमा मिलाउनु पऱ्यो। Bring the issues to the forefront. कहिलेकाहीँ कन्फ्लिक्टले गर्दा सोसाइटीमा भएका एकदम डिप रुटेड इस्युजहरू, पोभर्टी, होइन, रिसोर्स स्क्यारसिटी, अनइम्प्लोइमेन्ट जस्ता कुराहरू फ्रन्ट लाइनमा ल्याइन्छ। माओसको 10 वर्ष इन्सर्जेन्सी हेरौँ त, इन्सर्जेन्सीले चाहिँ, होइन, मोर कस्तो राम्रो राम्रो इस्युहरू ल्यायो, फेडरलिजम, इन्क्लुसन्स, होइन, the mainstreaming of disadvantaged groups in politics and governments, यस्ता कुराहरू चाहिँ ल्यायो। कसले इक्जाम्पल लेख्नुपर्छ भनेर सोध्नु भएको थियो। पछिल्लो सबैको क्वेसनको ट्रेन्ड हेर्नुहुन्छ भने त एनालाइज विथ एक्जाम्पल भनेर आइदियो। Analyze with example, write example, analyze, अब त्यसो भए त लेख्नु नै पर्छ। So opportunity for a fresh start, है, यो फ्रेस स्टार्टको तपाईँको अपर्च्युनिटी पनि हो, होइन? कहिलेकाहीँ, होइन, सोसल कन्फ्लिक्ट भइसके पश्चात, होइन, अब नयाँ त्यो बिहानी आउँछ भन्छ नि, हो, त्यहाँपछि चाहिँ कहिले नयाँ एउटा चाहिँ न्यू डाउन हुन सक्ने चाहिँ अवस्था चाहिँ हुन्छ। सो किन फ्रेस स्टार्ट हुन्छ भन्दाखेरि कन्फ्लिक्टले फ्युडालिस्टिक, अटोक्रेटिक, सेन्ट्रलाइज सिस्टम यसलाई सबैलाई के गर्छ भन्दा अपोज गर्छ, है। Leads to resolution and dispute. Conflict भयो भने अन्तिममा फेरि त्यसको अन्तिम विकल्प के हो भनेर भन्दाखेरि चाहिँ यसमा तपाईँको रिसोल्युसन्स अफ डिस्प्युट नै हो, होइन? लास्टमा त फेरि सल्भ चाहिँ हुन्छ। फोस्टर्स इनोभेसन्स एन्ड क्रिएटिभिटी, है, जस्तो AK-47, होइन, वार ड्रिभन टेक्नोलोजी, होइन, सबै तपाईँको के भएको भन्दाखेरि चाहिँ कन्फ्लिक्टले गर्दाखेरि नै बनेका कुराहरू हुन्। AK-47 gun भन्ने त, होइन। रिडिफाइन्स भ्यालु सिस्टम, होइन, कहिलेकाहीँ सोसल कन्फ्लिक्टले गर्दा, होइन, पुराना आउटडेटेड, सुपरस्टिसियस, अर्थोडक्स जस्ता भ्यालुजलाई अपोज हुन्छ, है। त्यो अपोज भएन फेरि भ्यालुलाई हामीले रिडिफाइन गर्ने एउटा हिस्टोरिकल अपर्च्युनिटी चाहिँ पाइन्छ, होइन। कहिलेकाहीँ त्यस्ता क्रिटिकल जन्सर, त्यस्ता कहिलेकाहीँ क्रिटिकल जन्सरहरू चाहिँ हुन्छ है, भ्यालुलाई रिडिफाइन गर्ने, होइन। फर इक्जाम्पल जनआन्दोलनकै कुरामा हेरौँ, होइन, पहिला पुरै हिन्दू स्टेट भन्ने थियो, तर पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा क्रिटिकल जन्सरले, होइन, एउटा क्रिटिकल जन्सरले तपाईँको गणतन्त्रको त्यो 12 बुँदे समझदारीपछि, होइन, कम्प्रिहेन्सिभ पिस एकर्डपछि तपाईँको के भयो भन्दाखेरि चाहिँ सेकुलरिजम त्यसमा ल्याउने भन्ने सहमति चाहिँ भयो, है। त्यो भ्यालुलाई हाम्रो चाहिँ हिन्दुजम भ्यालुलाई चेन्ज गरेर मोर सेकुलास्टिक भ्यालुमा गयो, त्यो राम्रो पनि हो। इन्ड्स डिस्क्रिमिनेसन्स एन्ड इनइक्वालिटी, है, कहिलेकाहीँ कन्फ्लिक्टले गर्दाखेरि यो डिस्क्रिमिनेसन र इनइक्वालिटी पनि इन्ड हुने सम्भावना हुन्छ, होइन। सोसल मुभमेन्ट, साउदीमा एउटा सोसल मुभमेन्ट भएको थियो, त्यसले गर्दाखेरि चाहिँ साउदी अरेबियामा महिलालाई गाडी चलाउन समेत दियो। पहिला साउदी अरेबियामा महिलालाई गाडी चलाउनको लागि, साउदी अरेबियामा महिलालाई गाडी चलाउनको लागि लाइसेन्स पनि दिइन्थेन, गाडी चलाउनै दिइन्थेन, होइन। सो त्यो चाहिँ देखिन्थ्यो, होइन। जस्तो मधेस कम्युनिटी, होइन, मधेस आन्दोलन पश्चात, जनआन्दोलन पश्चात दुई, होइन, त्यसमा चाहिँ मधेसी कम्युनिटीको पनि नेपाली आर्मीमा अझै म राम्रो रिप्रेजेन्टेसन्स भयो। इन्क्रिज सेटिस्फ्याक्सन्स, कहिलेकाहीँ कन्फ्लिक्ट गर्दाखेरि मान्छेको सेटिस्फ्याक्सन्सका इगोलाई सेटिस्फाई गर्ने हुन्छ नि, होइन, हो त्यो इगो सेटिस्फाई पनि हुन्छ है भन्ने कुरा। मोटिभेसन्स एन्ड वर्क इथिक्स, होइन, अब कम्पिटिसन्सलाई इन्क्रिज गर्छ, हेल्दी कम्पिटिसन्सहरूलाई, होइन, त्यो चाहिँ कुराहरूलाई कम्पिटिसन्स गर्छ भन्ने चाहिँ कुरा हो। कम्पिटेटिभ फिलिङ चाहिँ डेभलप गर्छ। इन्हान्सेस लोयल्टी, लोयल्टीलाई चाहिँ मोर इन्हान्स गर्ने काम चाहिँ गर्छ। So develop social and political leadership. साथीहरू, कन्फ्लिक्टले कहिलेकाहीँ कस्तो राम्रो राम्रो नेतृत्व जन्माउने रहेछ नि। नेपालमा हेरौँ, होइन, बीपी कोइराला जन्मायो 2007 सालको त्यो 2007 सालमा जुन राणा विरुद्धको आन्दोलन भएको थियो प्रजातन्त्रको लागि, त्यसले बीपी कोइराला जस्ता लिडरसिपलाई जन्मायो, होइन? विन्स्टन चर्चिल जस्ता लिडरसिपलाई, होइन, वर्ल्ड वार सेकेन्डमा लड्नको लागि। अनि त्यो त्यस्तोहरूलाई पनि तपाईँको के भयो भन्दाखेरि लिडरसिप एउटा ट्रेस भयो कि, जन्मायो भन्दा पनि ट्रेस भयो कि, थाहा भयो कि है। सो त्यो कुरा चाहिँ हो। सो इन्ट्रा ग्रुप कोहेसन्स पनि स्ट्रेन्थेन हुन्छ। So paves the way for distributive justice. Entire resources, entire disputes किन हुन्छ भन्दाखेरि चाहिँ रिसोर्सेसमा इक्विटीका लागि नै हो, फेयरनेसका लागि हो। अनि फेयरनेस र जस्ट एलोकेसन्स अफ रिसोर्सेसका लागि नै हो नि त डिस्प्युट हो। अब त्यो डिस्प्युट भइसकेपछि त्यसको डिस्ट्रिब्युटिभ जस्टिसको लागि चाहिँ पेभ आउट गर्ने काम चाहिँ गर्छ। So keeps groups alert to member interest है, ग्रुप्सलाई अलिकति अलर्ट पनि गराउँछ मेम्बर इन्ट्रेस्टको लागि, so that leadership remain accountable. So leads to strategic alliances. So groups may form coalition to strengthen their causes. अनि कहिलेकाहीँ डिस्प्युट्स भएको बेलामा, होइन, हामीले सोधिन्छ नि, मानव साथी साथीको बिचको डिस्प्युट छ भने पनि, होइन, अब अर्को साथीलाई त मेरो पक्षमा होस् कि अर्को पक्षमा होस्, किता क्लियर गर भनेर हामीले यसो गाली पनि गर्छौँ नि कहिलेकाहीँ। हो त्यस्तै, होइन, अब रसिया र युक्रेनकै वारमा हेरौँ, त्यहाँ मोर स्ट्राटेजिक अलायन्सेसहरू पनि देखिन्छ, होइन। रसियालाई एउटा तब्काले सहयोग गर्छ, होइन, तब्काले नर्थ कोरिया लगायत इरानहरूले, होइन, नर्थ कोरियाले त अहिले पछिल्लो समय अलिकति खुलेको पनि छ। अब उता युक्रेनलाई, होइन, युएस ब्याक छ, युरोपियन ब्याक छ है। हो त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्राटेजिक अलायन्सेसहरू पनि सेटअप हुन्छ भन्ने, होइन। पहिलाको त न्याटो भनेको नि तपाईँको चाहिँ एक प्रकारको यो वर्ल्ड वार सेकेन्ड पछि डेभलप भएको एउटा स्ट्राटेजिक अलायन्स नै हो। वार्सा प्याक्ट भन्ने थियो, पछि खारेज भयो युएसएसआरको नेतृत्वमा, होइन। अब त्यस्तोहरू चाहिँ कहिलेकाहीँ अलायन्सेसहरू पनि डेभलप हुन चाहिँ सक्छन्। सो ओके, आजको लागि हामीले यहाँसम्म डिल गर्छौँ। ल, केही क्वेसन छ भने 2 मिनटमा तपाईँ क्वेसन राखिहाल्नु त। सो केही क्वेसन छ? सो केही क्वेसन्सहरू छन् तपाईँहरूको, so that I can settle. कैलालीमा जेलभित्र नै डिस्प्युट इरप्ट भएछ प्रिजनर बिच। ओके ग्रेट, हुन्छ यो इक्जाम्पलहरू पनि है। कस्तो त्यहाँ ह्युमन लस हुन पाएन, होइन। ओके, अरू केही क्वेसन्सहरू? केही क्वेसन्स? कोही नयाँ स्टुडेन्ट हुनुहुन्छ? नयाँ स्टुडेन्ट हुनुहुन्छ आज मात्रै आएको भने केही सोध्न सक्नुहुन्छ है। ल ल, केही क्वेसन छैन भने हामीले फर्दर यो भोलि कम्प्लिट गर्छौँ अनि अर्को च्याप्टर हेर्छौँ। ल, Keshav Khatwadaji, one thing about second paper 175मा मल्टिलेभल गभर्नेन्समा कोअपरेटिभ गभर्नेन्स भनेको कोअपरेटिभभित्रको गभर्नेन्स हो कि टायर्सहरूको बिचको? द्याट्स एकदम पर्फेक्टली राइट क्वेसन केशवजी। सिलेबसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कोअपरेटिभ भन्न खोजेको चाहिँ सहकारी हुँदै होइन, त्यो चाहिँ तिन तहको सरकार बिचको सहकार्य, होइन, सहअस्तित्व, त्यो सम्बन्धलाई डिफाइन गर्न खोज्ने हो क्या। त्यो हाम्रोमा के भयो समस्या कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रोमा त्यसमा त तपाईँको चाहिँ सबै गाइड बुकहरूमा कोअपरेटिभ टाइपको लेखियो क्या। त्यसको सिलेबसको जसले सिलेबस डिजाइन गरेको थियो नि, जसले सिलेबस डिजाइन गरेको छ होइन, उहाँहरूले चाहिँ त्यसको अब्जेक्टिभ के भन्नुभयो भन्दाखेरि चाहिँ यो थ्री टायर्स अफ गभर्मेन्ट नै भन्नुभयो। सो डिफ्रेन्सेस टेबलमा लेख्दा कपीमा अट्दैन, अट्छ अरुणजी, एकदम सर्ट सर्ट पोइन्ट बनाउने हो नि त मैले बनाए जस्तो। Aspects, social disputes, social conflicts, तिनवटामा डिल गर्ने हो नि त तपाईँले। श्रेयजी, अनलाइन क्लासको रेकर्डेड भिडियो ग्रुपहरू कता प्रोभाइड गर्नुहुन्छ कसैलाई थाहा छ? And Chaitanya does not provide daily notes. ए त्यो तपाईँहरूको डेली नोट्स चाहिँ आउँछ ल श्रेयजी। Daily notes in the sense दुई दुईपल्ट दुई दुई दिन तिन तिन दिनको एकैचोटि आउँछ क्या है, एकैचोटि एक एक दिन पठाउन गाह्रो हुन्छ, त्यही भएर दुई दुई दिन तिन तिन दिनको एकैचोटि आउँछ है। हर्ड समवेयर कोअपरेटिभ चाहिँ क्वेसन्स अनुसार डिल गर्ने हो अरे, is it true? यस्तो कोअपरेटिभ सिलेबसको उद्देश्य त कोअपरेटिभ गभर्नेन्स नै हो तिनवटा टायरको बिच। तर एकचोटि एउटा क्वेसन आउने बेलामा के भयो भन्दाखेरि चाहिँ नेपालमा भएका कोअपरेटिभसँग सम्बन्धित write down the problems relating to cooperative in Nepal भनेर आयो कि, कोअपरेटिभ इन नेपाल भनेर आयो कि, कोअपरेटिभ ल हेर्नु त, भनेपछि त्यो त सहकारीको प्रश्न सोधिदियो क्या। त्यही भएर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ श्रेय अघि यहाँ श्रेयजीले भन्नुभयो क्वेसन अनुसार भन्नुभयो, ओके। त्यही भएर त्यो च्याप्टरको लागि होइन एक्जाममा what is cooperative governance भनेर आयो भने त ती थ्री टायरको लेख्नु पर्यो। तर कहिलेकाहीँ कोअपरेटिभ भनेर आउँछ, तर सिलेबसको अब्जेक्टिभ होइन है त्यो, त्यो सिलेबसको अब्जेक्टिभ चाहिँ होइन। तर त्यो कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यहीँ यो जस्तो यसमै तपाईँको यो मल्टिलेभल गभर्नेन्सभित्रकै सिभिल सोसाइटीको एउटा पाटोको रूपमा आयो क्या है, सिभिल सोसाइटीको एउटा पाटोको रूपमा आएको हुनाले होइन त्यसरी चाहिँ तपाईँहरूले चाहिँ त्यो आएको अवस्थामा हेर्नुपर्ने चाहिँ हुन्छ है। यो इन्फर्मल गभर्नेन्स होइन, सिभिल सोसाइटी गभर्नेन्स होइन, हो त्यो भित्र आएको कुरा हो क्या त्यो है। इन्फर्मल गभर्नेन्स र सिभिल सोसाइटी गभर्नेन्सभित्र आएको कुरा हो होइन, कोअपरेटिभ गभर्नेन्सको क्वेसन होइन त्यो, बुझ्नुभयो? सर फुल कन्टेम्पोररी इस्यु हजुरले पढाउन मिल्दैन? मेबी मैले पढाउँछु कि श्रेयजी, सबै मैले पढाउँछु। मैले पहिला नि सबै मैले आफैले पढाएको फुल कन्टेम्पोररी इस्यु, सो मैले नै पढाउँछु होला, अलमोस्ट मैले पढाउँछु। So is conflict can be serious issue for national security, mostly for developing nation. Exactly होइन, अघि पनि मैले भनिसकेँ डिस्प्युट्स जहिले पनि लोकलाइज हुन्छ निरञ्जन झाजी होइन, एउटा सानो कम्युनिटीको घरभित्रको झगडा हो क्या डिस्प्युट्स भने होइन। तर फेरि कन्फ्लिक्ट भनेको के हुन्छ भन्दाखेरि चाहिँ मोर तपाईँको नेसनलाइज, कहिलेकाहीँ यसको सुप्रा नेसनलाइज पनि हुन्छ। नेसनलाइज भनेको कन्ट्रीमा लिमिटेड भएको, सुप्रा नेसनलाइज भनेको कन्ट्रीभन्दा पनि बाहिर चाहिँ तपाईँको बाहिर पनि त्यसको एफेक्ट भएको, दुई दुईवटा देशको कन्फ्लिक्ट होइन, इन्टर स्टेट कन्फ्लिक्ट हेरौँ होइन, भनेपछि त त्यो नेसनल सेक्युरिटीको त स्वतः इस्यु भयो होइन। कन्फ्लिक्ट भनेको नेसनल सेक्युरिटीको इस्यु हो। Great great Niranjan Jhaji, it's very very critical question सोध्नुभयो, ग्रेट है। मैले सेकेन्ड पेपरको फोर्थ पार्ट पढाउनु भएन नि सर, हजुरले पढाए जस्तो भएन अलिक भन्नुभएको। ओके केशवजी होइन, एउटा लिमिटेसन्स हुन्छ, हो ठिक हो होइन। अब त्यसमा पनि अब उता एडमिनिस्ट्रेसनले जे भन्यो म त्यही अनुसार गर्नुपर्छ है। इन्टर स्टेट डिस्प्युट चाहिँ कहिले नि, इन्टर स्टेट डिस्प्युट चाहिँ कहिले नि हुन्न। इन्टर स्टेट डिस्प्युट्स यस्तो हुन्छ, इन्टर स्टेट कन्फ्लिक्ट्स हो हेर्नु होइन जेनरली, तर इन्टर स्टेट कहिलेकाहीँ डिस्प्युट्स हुन सक्छन् क्या। म इक्जाम्पल हजुरलाई दिन चाहन्छु है, कहिलेकाहीँ एग्रिमेन्ट्सहरूको कुरामा के देश देशहरू बिचले एग्रिमेन्ट गर्छन् नि होइन, एग्रिमेन्टको कुरामा गर्ने बेलामा होइन मेरो कुरा यो राख्नुपर्छ, अर्को कुरा यो राख्नुपर्छ भन्छन्। अनि डिसेटिस्फ्याक्सन के, हिजो तपाईँको एउटा शासक आएर मानौँ हाम्रो 1950को Treaty of Peace and Friendship with छ नि, त्यो इन्डियासँग कन्फ्लिक्ट होइन कि इन्डियासँग डिस्प्युट्स हो क्या, त्यो रिभाइज गर्नुपर्छ, त्यो ट्रिटी रिभाइज गर्नुपर्छ, त्यो ट्रिटीले हामीलाई अन्याय गर्यो, त्यो डिस्प्युट्स भयो। कन्फ्लिक्ट भनेको पुरै कन्फ्रन्टेसन चाहिँ हुन्छ है। है ल सर हजुरले बुक लेख्नु भएको छ? मेरो बुक चाहिँ अलिकति पछि आउँछ है, तपाईँहरूले भ्याउनु हुँदैन होला, मैले अलिक तयारी गर्दैछु, धेरै साथीहरूको डिमान्ड्स भएको हुनाले अलिकति इङ्ग्लिसमा अलिकति क्वालिटी टाइपको बुक लेख्नु भन्नुभएकोले अलिकति पछि आउँछ, मेरो बुक चाहिँ अलिक पछि आउँछ है। ल ल है त, ल sir every day at the end of the class question दिनु न for homework as you give in physical class. Okay Shreyaji, okay ल ठिक छ, हामीले हरेक दिन चाहिँ एउटा क्वेसन्स चाहिँ एउटा च्याप्टर भइसकेपछि एउटा क्वेसन्स गर्छौँ ल। एउटा क्वेसन्स म तपाईँहरूलाई दिन्छु, यसमा मैले यहाँ क्वेसन्स दिन्छु ल, अथवा एउटा लेख्नु नि त एउटा क्वेसन्स है, यो च्याप्टर भ्याइएको चाहिँ छैन, ल एउटा क्वेसन्स लेख्नु नि त। Why social conflict is called necessary evil, है एउटा क्वेसन लेख्नु ल, why social conflict is necessary evil, why social conflict is necessary evil लेख्नुभयो। अनि अर्को चाहिँ के लेख्नु भन्दा चाहिँ what are the major causes, what are the major causes of social conflict in Nepal, describe Describe है, what are the major causes of social conflict in Nepal? रविनाजीले सुरुमा कसको हेर्दा राम्रो हुन्छ सर बुक भन्नुभएको छ। रविनाजी, यस्तो छ, बुकको लागि मैले सबै मार्केटमा उस्ता उस्तै नै बुक छन्, होइन? अलिकति what are the measurement छैन, what are the major source of social conflict in Nepal है, what are the major source of अथवा what are the major causes है, कजेस लेख्नु नि त, what are the major causes of social conflict of Nepal होइन, इन नेपाल हो। डिस्क्राइब है, डिस्क्राइब। ल ओके, यो क्वेसन अलिकति मिल्दैन। Why social conflict is necessary एउटा क्वेसन भयो होइन। What are the major causes of social conflict in Nepal, major causes of social conflict in Nepal describe. ल ओके, मैले बुकको कुरा हेरेको थिएँ, बुकमा एकदम सबै उस्ता उस्तै छन्, तर अलिकति के हुन्छ नि बेस्ट एमङ the worst भन्छ नि, त्यो चाहिँ विनिता अर्याल भन्नेको एउटा चाहिँ सेकेन्ड र थर्ड पेपर यसो त्यो नजर लगाउने गर्नु न है। एउटा कुरा के छ भन्दा साथीहरू, मेरो नोट हजुरलाई इनफ हुन्छ है एक्जामको लागि, क्वेसन एन्सर पनि हुन्छ मेरो नोटमा, आउन सक्ने पोटेन्सियल क्वेसन्स पनि हुन्छ। अलमोस्ट मेरो नोट पढिसकेपछि तपाईँहरूले खासै केही त हेर्नु पर्दैन, त्यही पनि यसो तपाईँहरूलाई किताब भनेको किताब हुन्छ नि, यसो हेरौँ न भन्ने मन लाग्यो भने विनिता अर्यालको किताब है, विनिता अर्यालको किताब अलिकति राम्रो मैले देखेको, थोरै अपडेटेड पनि अलिकति राम्रो विनिता अर्यालको किताब हेर्नु होला है, मार्केटमा छ, पाउँछ है। मलाई अलिकति के त्यस्तो त होइन, अलिकति ठिक ठिकै लागेको किताब। मेरो नोट पढ्यो भने इनफ हुन्छ, सेकेन्ड थर्डमा मेरो नोट पढ्यो भने इनफ हुन्छ है। ल ओके, ल है त साथीहरू, क्वेसन छैन भने है, ल क्वेसन छैन भने आजको लागि चाहिँ बिदा मागेँ है त, भोलि हामीले कम्प्लिट गरौँ। महादेव शाहजीले ल एउटा क्वेसन मैले डिल गरेँ अरे, do we have any national level conflict ongoing in Nepal currently? यस्तो छ, यसमा कस्तो छ भनेर भन्दाखेरि चाहिँ हाम्रोमा नेसनल लेभल कन्फ्लिक्ट अहिले त्यस्तो धेरै लार्ज स्केलमा गएको चाहिँ देखिँदैन है। अहिले नेसनल लेभल कन्फ्लिक्ट हाम्रोमा चाहिँ त्यति धेरै चाहिँ देखिँदैन है, अहिले देखिँदैन। अहिले हाम्रोमा त्यस्तो कन्फ्लिक्ट्सहरू चाहिँ छैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ महादेव शाहजी, जस्तै सेक्युरिटी एजेन्सी र आन्दोलनकारी बिचको झडप, जहाँ चाहिँ मान्छेको चाहिँ क्याटास्ट्रोफी हुन्छ, डिजास्टर हुन्छ, कति धेरै मान्छेहरू मरिरहेको हुन्छ नि आन्दोलनको बेला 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 फ्याट्टाफुट्टा भइरहेको हुन्छ नि, त्यो पनि एउटा उदाहरण हुनसक्छ होइन। त्यो चाहिँ सप्तरीको राइट्सहरू केही देखिन्छ क्या है। सर सेकेन्ड पेपरको नोट्स पठाइदिनु न ग्रुपमा भन्नुभएको छ। सेकेन्ड पेपरमा मैले जुन पार्टसम्म मैले गरेको थिएँ नि, मैले त्यो पार्टसम्म मैले नोट बनाएको छु होइन। सो त्यो पार्ट्सहरूको त पाउनुहुन्छ तपाईँले, त्यो पार्ट्सहरूको पाउनुहुन्छ है। ल ल ओके, ल आजको लागि बिदा भएँ है त, ल बाई बाई।